हे तिम्रै माया तिम्रै छ चित्र नि चिरी हेर यो मुटु भित्र नि, यो धरतीमा चन्द्र खसे नि। तिमीलाई भुल्न सक्दिन निर्माया, यो मुटुमा छुरा धसे नि। तिम्रो इच्छा चित्र नि चिरी हेर यो मुटु भित्र नि, यो धरतीमा चन्द्र खसे नि। तिमीलाई भुल्न सक्दिन निर्माया, यो मुटुमा छुरा धसे नि। तिमीलाई भुल्न सक्दिन निर्माया, यो मुटुमा छुरा धसे नि।
9-10 वर्ष जति राम्रो भयो सर हाम्रो।
9-10 वर्ष जति राम्रो भयो सर हाम्रो।
हजुर। अनि बिचमा बाबु पनि आयो होइन?
हजुर, बिहा गरेको पुरा 6 वर्ष पुरा भएपछि बाबु जन्मियो।
हजुर, बिहा गरेको पुरा 6 वर्ष पुरा भएपछि बाबु जन्मियो।
बाबु जन्मिसकेपछि चाहिँ अनि उहाँले भित्रैदेखिबाट चाहिँ बच्चा नजन्माउने, मलाई खेलाउने र 2-4 महिना खेलाउने र फ्याँक्ने उहाँको नियत रहेछ सर।
बाबु जन्मिसकेपछि चाहिँ अनि उहाँले भित्रैदेखिबाट चाहिँ बच्चा नजन्माउने, मलाई खेलाउने र 2-4 महिना खेलाउने र फ्याँक्ने उहाँको नियत रहेछ सर।
मैले चाहिँ त्यो सोचिनँ, किनकि म
हजुर हजुर अँ।
मैले चाहिँ त्यो सोचिनँ, किनकि म जस्तो केटी शारीरिक अपाङ्ग उहाँले देख्दा देख्दै म तिमीलाई मन पराउँछु भनेर बिहा गरिसकेपछि उहाँ जस्तो एउटा भगवान्ले मलाई सेवा गर्नुभयो
जस्तो केटी शारीरिक अपाङ्ग उहाँले देख्दा देख्दै म तिमीलाई मन पराउँछु भनेर बिहा गरिसकेपछि उहाँ जस्तो एउटा भगवान्ले मलाई सेवा गर्नुभयो भनेर म भित्रभित्र एकदम खुसी थिएँ। तर मैले
हो।
भनेर म भित्रभित्र एकदम खुसी थिएँ, तर मैले बुझिनँ उहाँको अहिले दुईटा।
बुझिनँ उहाँको अहिले दुईटा रूप रहेछ उहाँको, त्यो मलाई थाहा भएन सर।
सुभद्राजी, तपाईँलाई चाहिँ कस्तो लाग्छ त्यो परिवर्तन एकाएक कसरी आयो, के भएर होला भन्नेमा तपाईँले चाहिँ जानकारी पाउनुभयो त पछि?
पाएँ सर, सबै पाएँ। उहाँको चाहिँ अफिसमा काम गर्दा गर्दै अफिसको स्टाफसँग उहाँको रिलेसन भएको मैले थाहा पाएँ।
पाएँ सर, सबै पाएँ। उहाँको चाहिँ अफिसमा काम गर्दा गर्दै अफिसको स्टाफसँग उहाँको रिलेसन भएको मैले थाहा पाएँ।
अनि त्यो भूकम्पको बेला उहाँहरू दुईजना सँगै बस्नुभएको रहेछ।
अनि त्यो भूकम्पको बेला उहाँहरू दुईजना सँगै बस्नुभएको रहेछ।
एक्कासी उहाँको त्यो साथी नै भनौँ, अब बिहा गरेको छैन, नगरिकन
हजुर।
एक्कासी उहाँको त्यो साथी नै भनौँ, अब बिहा गरेको छैन, नगरिकन श्रीमती भन्न मिल्दैन।
श्रीमती भन्न मिल्दैन। अनि अब उहाँको गर्लफ्रेन्डले चाहिँ उहाँलाई प्रेसर दिनुभएछ, त्यस्तो अपाङ्ग छ,
यसरी।
अनि अब उहाँको गर्लफ्रेन्डले चाहिँ उहाँलाई प्रेसर दिनुभएछ, त्यस्तो अपाङ्ग छ, श्रीमतीलाई छोडिदेऊ, म तिमीलाई लिएर अमेरिका जान्छु भनेर प्रेसर दिएको रहेछ।
श्रीमतीलाई छोडिदेऊ, म तिमीलाई लिएर अमेरिका जान्छु भनेर प्रेसर दिएको रहेछ। अनि उहाँले चाहिँ अब एउटा एउटा बहाना बनाएर यसलाई छोड्न पाएदेखि चाहिँ म अमेरिका जस्तो सम्पन्नशाली देशमा जान पाउँछु भनेर चाहिँ उहाँ एकाएक परिवर्तन हुनुभएको रहेछ।
अनि उहाँले चाहिँ अब एउटा एउटा बहाना बनाएर यसलाई छोड्न पाएदेखि चाहिँ म अमेरिका जस्तो सम्पन्नशाली देशमा।
तपाईँ थोरै यसबाहेक अलिकति गीत सङ्गीतको माहौलमा पनि जोडिराख्नु भएको छ पछिल्लो समय, यो सुरुदेखिको तपाईँको चाहना हो कि पछि गएर परिवर्तन भएको?
यो सुरुदेखि नै सर, बच्चा बेलामा जतिखेर मेरो खुट्टा पोलेर म गाउँमा चार हात खुट्टा टेकेर हिँड्थेँ, म त्यतिखेर पनि पानी पाए 3 लोटा खाने थिएँ, साथी पाए म स्कुल जाने थिएँ भन्दै गीत गाउँथेँ सर।
यो सुरुदेखि नै सर, बच्चा बेलामा जतिखेर मेरो खुट्टा पोलेर म गाउँमा चार हात खुट्टा टेकेर हिँड्थेँ, म त्यतिखेर पनि पानी पाए 3 लोटा खाने थिएँ, साथी पाए म स्कुल जाने थिएँ भन्दै गीत गाउँथेँ सर।
त्यो गीत
त्यो एकचोटि सुन्न मिल्छ त्यो अवस्था?
पानी पाए 3 लोटा खाने थिएँ, साथी
हजुर।
पानी पाए 3 लोटा खाने थिएँ, साथी पाए म स्कुल जाने थिएँ, सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा, पानी पाए 3 लोटा खाने थिएँ, साथी पाए म स्कुल जाने थिएँ, सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा।
पाए म स्कुल जाने थिएँ, सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा, पानी पाए 3 लोटा खाने थिएँ, साथी पाए म स्कुल जाने थिएँ, सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा।
एकदमै मिठो स्वर छ तपाईँको, सुमधुर स्वर छ। गीत सङ्गीतको माहौललाई अहिले चाहिँ निहालिराख्नु भएको छ, पक्कै पनि अगाडि बढ्दै जानुहुनेछ भन्ने हामी आशा गर्दछौँ। त्यतिखेर तपाईँ चाहिँ यो यस्तो भइसकेपछि कति वर्षको अवस्थाबाट तपाईँबाट यो गीत गुनगुनाउन सुरु गर्नुभयो?
3-4 वर्ष जति थियो होला सर म त्यतिखेर। अनि गाउँमा स्कुलहरूमा पनि जुनसुकै प्रोग्राममा भाग
3-4 वर्ष जति थियो होला सर म त्यतिखेर।
स्कुलहरूमा पनि गाउनुहुन्थ्यो?
लिन्थेँ, म फर्स्ट हुन्थेँ। राम्रो छ तिम्रो स्वर भन्नुहुन्थ्यो सबैजनाले, साथ सपोर्ट दिनुहुन्थ्यो।
स्कुलहरूमा पनि जुनसुकै प्रोग्राममा भाग लिन्थेँ, म फर्स्ट हुन्थेँ, राम्रो छ तिम्रो स्वर भन्नुहुन्थ्यो सबैजनाले, साथ सपोर्ट दिनुहुन्थ्यो।
म जुनसुकै प्रोग्राममा पनि भाग चाहिँ लिन्थेँ, गीत सङ्गीतमा चाहिँ म अगाडि बढ्थेँ सर।
म जुनसुकै प्रोग्राममा पनि भाग चाहिँ लिन्थेँ, गीत सङ्गीतमा चाहिँ म अगाडि बढ्थेँ सर।
अनि त्यो आफै एउटा अशक्त भएको कारणले आफ्नो पीडालाई सम्झेर कुनै शब्दहरू रचना गरेर आफै पनि गाउनुहुन्थ्यो?
गाउँथेँ सर, बेला बेला मैले गाउँथेँ। मैले मेरै श्रीमानलाई पनि धेरै गीतहरू सुनाएको थिएँ, उहाँले पनि धेरै मन पराउनुहुन्थ्यो।
गाउँथेँ सर, बेला बेला मैले गाउँथेँ।
ठिक छ, गीत सङ्गीतमा लाउँदा पनि हुन्छ तिमी भनेर भन्नुहुन्थ्यो त्यतिखेरको अवस्थामा चाहिँ सर।
मैले मेरै श्रीमानलाई पनि धेरै गीतहरू सुनाएको थिएँ, उहाँले पनि धेरै मन पराउनुहुन्थ्यो। ठिक छ, गीत सङ्गीतमा लाउँदा पनि हुन्छ तिमी भनेर भन्नुहुन्थ्यो त्यतिखेरको अवस्थामा चाहिँ सर।
त्यतिखेरका केही शब्दहरू सुन्न मिल्छ?
हजुर,
हजुर,
मैले त्यतिखेर उहाँलाई गीत सुनाउँथेँ।
त्यतिखेर गुनगुनाउने अरू कुनै गीतहरू तपाईँ?
अब उहाँसँग बिहा भइसकेपछि मैले उहाँलाई गीत गाउन एउटा दुइटा सुन्न मन लाग्यो भन्नुहुन्थ्यो उहाँले।
मैले त्यतिखेर उहाँलाई गीत सुनाउँथेँ। अब उहाँसँग बिहा भइसकेपछि मैले उहाँलाई गीत गाउन एउटा दुइटा सुन्न मन लाग्यो भन्नुहुन्थ्यो उहाँले।
मैले त्यतिखेर उहाँलाई के गीत गाएको थिएँ भने, आकाशको नौलखा तारा तिमीले छाडे हुन्छु म बेसहारा, सिमसिमे पानीमा मलाई धोका दिन्छौ कि जिन्दगानीमा।
मैले उहाँलाई के गीत गाएको थिएँ भने, आकाशको तिमीले सहारा, सिमसिमे पानीमा मलाई धोका
यस्तो यस्तो गीत गाउँथेँ सर मैले त्यतिखेर। उहाँलाई नि एकदम मन पर्थ्यो, आँखाबाट आँसु बगाउनुहुन्थ्यो, यस्तो गीत नगाऊ है अबदेखि भन्नुहुन्थ्यो।
यस्तो गीत गाउँथेँ सर मैले त्यतिखेर।
दर्शकबिन यहाँहरूलाई स्वागत छ स्कट नेपाल अनलाइन टेलिभिजनमा। आज हामीसँग हुनुहुन्छ सुभद्रा पौडेलजी। सुभद्रा पौडेलजीको नाम चाहिँ सामाजिक सञ्जाल लगायत युट्युबहरूमा प्रख्यात छ। अहिले उहाँ साह्रै नै चर्चामा आउनु भएको छ। सुभद्राजी, हजुरलाई स्वागत छ स्कट नेपाल अनलाइन टेलिभिजनमा।
नमस्कार सर, धन्यवाद हजुरलाई।
आरामै हुनुहुन्छ?
हजुर, हजुरहरूको मायाले बाँचेको छु सर।
हजुरहरूको मायाले बाँचेको छु सर।
हजुरको चेहरामा यो मुस्कान देख्दाखेरि त साह्रै खुसी लागेको छ। के कस्तो छ पछिल्लो अवस्था?
हजुर सर, मलाई पनि धेरै खुसी लाग्यो आज हजुरले थोरै भए पनि समय निकालेर मसँग कुरा गर्नुभयो, एकदम खुसी भइरहेको छु सर म।
मलाई पनि धेरै लाग्यो आज हजुरले थोरै भए पनि समय निकालेर कुरा गर्नुभयो, एकदम खुसी भइरहेको छु सर म।
पछिल्लो समयमा तपाईँ धेरै चर्चामा आइराख्नु भएको छ, विषयवस्तु दर्शकहरूलाई थाहा नै छ। फर्स्ट टाइम त नभनौँ होइन, सेकेन्ड टाइम होला होइन हजुरलाई चाहिँ निलमणि सरले जोड्नु भएको।
हजुर,
हजुर,
अनि त्यतिखेरको अवस्था र अहिले कस्तो छ?
त्यतिखेर एकदमै मेरो एकदम दयनीय अवस्था थियो सर।
त्यतिखेर एकदमै मेरो एकदम दयनीय अवस्था थियो सर।
हजुर।
अब सबै मिडियाकर्मी, अब देश विदेशमा बस्नुभएको आफन्तहरूलाई पनि थाहा भएकै कुरा हो।
सबै मिडियाकर्मी लगायत अब देश विदेशमा बस्नुभएको आफन्तहरूलाई पनि थाहा भएकै कुरा हो।
कुनै पनि कुरा लुकाएर लुक्दैन, आखिर एक दिन त त्यो सत्य साबित भएरै छोड्छ।
कुनै पनि कुरा लुकाएर लुक्दैन, आखिर एक दिन त त्यो सत्य साबित भएरै छोड्छ।
बेसरी।
अनि धेरै गाह्रो थियो सर मलाई।
अनि धेरै गाह्रो थियो सर मलाई।
म काठमाडौँको सडकमा कामको खोजीमा हिँड्थेँ, गाँस बास कबास समेत थिएन मेरो।
म काठमाडौँको सडकमा कामको खोजीमा हिँड्थेँ, ग्यास बास कबास समेत थिएन मेरो।
हजुर।
र अहिले पनि मैले मेरो घर परिवारबाट र मेरो श्रीमानबाट केही पनि पाएको छैन सर।
र अहिले पनि मैले मेरो घर परिवारबाट र श्रीमानबाट केही पनि पाएको छैन सर।
तर देश विदेशमा बस्नुभएका धेरै आफन्तजनहरूको साथ सहयोगले चाहिँ म अहिलेसम्म बाँचेको छु।
तर देश विदेशमा बस्नुभएका धेरै आफन्तजनहरूको साथ सहयोगले चाहिँ म अहिलेसम्म बाँचेको छु।
बेसरी पनि अब अलिकति हामी थोरै हजुरको पृष्ठभूमितिर लाग्ने तर्खरमा छौँ।
मेरो जन्म चाहिँ नुवाकोट जिल्ला बेलकोटगढी नगरपालिका वडा नम्बर 4
मेरो जन्म चाहिँ नुवाकोट जिल्ला बेलकोटगढी नगरपालिका वडा नम्बर 4
पञ्चासेमा भयो सर।
पञ्चासेमा भयो सर।
हजुर।
2045 साल 12 महिना 19 गते जन्मेको म।
2045 साल 12 महिना 19 गते जन्मेको म।
अनि अब गाउँमा जन्मेको, अब गाउँमै हुर्कियो, गाउँमै बढियो।
अनि अब गाउँमा जन्मेको, अब गाउँमै हुर्कियो, गाउँमै बढियो।
जन्मेर 8 महिनाको भएपछि मम्मीसँग सँगै सुत्दाखेरि चाहिँ राति म घिर्सेर अगेनामा परेछु।
जन्मेर 8 महिनाको भएपछि मम्मीसँग सँगै सुत्दाखेरि चाहिँ राति म घिसेर अगेनामा परेछु।
एक घन्टाको बिचमा सबैजना 11 बजी खाना खाएर सुत्नु भएको।
एक घन्टाको बिचमा सबैजना 11 बजी खाना खाएर सुत्नुभएको।
मेरो मम्मीलाई छोप्ने बिथा थियो त्यतिखेर, बाबाहरू मेला गएर भर्खर आएर थाकेर सुत्नु भएको थियो, दिदी दादाहरू सबै सानो हुनुहुन्थ्यो।
मेरो मम्मीलाई छोप्ने बिथा थियो त्यतिखेर, बाबाहरू मेला गएर भर्खर आएर थाकेर सुत्नु भएको थियो, दिदी दादाहरू सबै सानो हुनुहुन्थ्यो।
अनि एक घन्टाको बिचमा चाहिँ अब मम्मीलाई छोप्ने व्यथा थियो।
अनि एक घन्टाको बिचमा चाहिँ अब
पछि
तपाईँ कति वर्षको हुनुहुन्थ्यो त्यतिखेर?
मम्मीलाई छोप्ने व्यथा थियो। पछि
म 8 महिनाको सर, मात्र 8 महिनाको, 1 वर्ष नि भएको छैन।
म 8 महिनाको सर, मात्र 8 महिनाको, 1 वर्ष नि भएको छैन।
अनि चाहिँ तपाईँ चाहिँ त्यो घिस्रिएर ऐनामा पर्नुभयो होइन तपाईँको खुट्टा?
हजुर, म चाहिँ घिस्रेर अगेनामा परेछु।
हजुर, म चाहिँ घिस्रेर अगेना परेछु।
जब मम्मीको होस आएपछि अब राति छोरीलाई भोक लाग्यो होला, दुध खुवाउँछु भनेर थाम्दै जाँदाखेरि चाहिँ अगेनामा चाहिँ मेरो खुट्टा परिसकेको, मेरो नली खुट्टामा चाहिँ मम्मीको हात परेछ।
जब मम्मीको होस आएपछि अब राति छोरीलाई भोक लाग्यो होला दुध खुवाउँछु भनेर थाम्दै जाँदाखेरि चाहिँ अगेनामा चाहिँ मेरो खुट्टा परिसकेको, मेरो नली खुट्टामा चाहिँ मम्मीको हात परेछ।
अनि त्यसपछि लौ न नि छोरी त आगोमा परिछ भनेर मम्मी चिच्याउनु भयो।
अनि त्यसपछि लौ न नि छोरी त आगोमा परिछ भनेर मम्मी चिच्याउनु भयो।
त्यसपछि बाबाहरू दिदी दादाहरू सबैजना उठ्नुभयो, गाउँको छरछिमेकहरू सबै बोलाएर अनि त्यसपछि हस्पिटल लिएर जानुभयो सर मलाई।
त्यसपछि बाबाहरू दिदी दादाहरू सबैजना उठ्नुभयो, गाउँको छरछिमेकहरू सबै बोलाएर अनि त्यसपछि हस्पिटल लिएर जानुभयो सर मलाई।
भनेपछि 8 महिनाको अवस्थामा त्यो चाहिँ घटना घट्यो, एउटा दुःखद होइन।
हजुर
अनि तुरुन्तै आमा बुवाले तपाईँलाई चाहिँ हस्पिटल पुऱ्याएर यसलाई चाहिँ उपचार गराउनु भयो भनौँ न होइन?
हजुर
हजुर, उपचार गराउनु भयो, तर उपचार लागेन।
हजुर, उपचार गराउनु भयो तर उपचार लागेन।
मेरो खुट्टाको हड्डी समेत सबै डढेर काम नलाग्ने भएपछि अनि काटेर फ्याँक्नु पर्यो सर।
मेरो खुट्टाको हड्डी समेत सबै डढेर काम नलाग्ने भएपछि अनि काटेर फ्याँक्नु पऱ्यो सर।
अब खुट्टा त मैले दुवै गुमाइसकेँ, जेनतेन म चाहिँ बाँचेँ।
अब खुट्टा त मैले दुवै गुमाइसकेँ, जेनतेन म चाहिँ बाँचेँ।
हजुर हजुर हजुर, दुइटै खुट्टा चाहिँ गुमाउनु भयो अनि चाहिँ हजुर चाहिँ बाँच्नुभयो है।
हजुर सर,
हजुर सर,
8 महिनाको अवस्थामा यो दुःखद एउटा पीडादायक होइन, त्यो खुट्टा गुमाउँदाको पीडा। तपाईँ खुट्टा फाल्दाखेरि तपाईँ कति 8 महिनाकै हुनुहुन्थ्यो कि अलि अलि पछि हो त्यो चाहिँ? कति कति समय लाग्यो होला
8 महिनामै सर, 8 महिनामै तुरुन्तै हस्पिटल लिएर गएपछि डक्टरले काटेर फ्याँकिदिइहाल्यो
8 महिनामै सर, 8 महिनामै तुरुन्तै हस्पिटल लिएर गएपछि डक्टरले काटेर फ्याँकिदिइहाल्यो।
डक्टरले काट्नु भयो 8 महिनाको अवस्थामा त्यो बाल्यकालमा?
मलाई। हजुर, मलाई त केही पनि थाहा छैन सर। जब म जान्ने भएँ, बुझ्ने भएँ, त्यतिखेरको अवस्थामा चाहिँ म चाहिँ आँगनमा 4 हात खुट्टा टेकेर, एउटा सानो बच्चा 4 हात खुट्टा टेकेर बामी सर्दै हिँड्छ नि हो, म त्यस्तै गरी हिँड्थेँ सर मैले थाहा पाउँदा।
मलाई त केही पनि थाहा छैन सर। जब म जान्ने भएँ, बुझ्ने भएँ, त्यतिखेरको अवस्थामा चाहिँ म चाहिँ आँगनमा चार हात खुट्टा टेकेर, एउटा सानो बच्चा चार हात खुट्टा टेकेर बामी सर्दै हिँड्छ नि हो, म त्यस्तै गरी मैले थाहा पाउँदा।
त्यसरी पनि एकदमै एकदमै दुःखदायक पीडा। अनि त्यसपछि तपाईँले चाहिँ अगाडि बढ्दै जानुभयो त्यो सङ्घर्षको जीवन, त्यसपछि कसरी चाहिँ आमा बुवाले कसरी चाहिँ हजुरलाई चाहिँ अगाडि बढाउनु भयो, तपाईँको पढ्ने क्रम यताउति, त्यो अलिकति थोरै जोड दिनुहोस् न।
अब छोरीलाई यस्तो भएपछि बाबा मम्मीलाई धेरै पीडा हुँदो रहेछ सर, जुन मैले आफैले देखेको कुरा हो।
अब छोरीलाई यस्तो भएपछि बाबा मम्मीलाई धेरै पीडा हुँदो रहेछ सर, जुन मैले आफैले देखेको कुरा हो।
गाउँठाउँमा भन्ने बित्तिकै म हिँड्न नसक्ने, दुई खुट्टा काटिएपछि त हिँड्न सक्ने सम्भावनै भएन।
गाउँठाउँमा भन्ने बित्तिकै म हिँड्न नसक्ने, दुई खुट्टा काटिएपछि त हिँड्न सक्ने सम्भावनै भएन।
अनि
हजुर।
अनि बैशाखीहरू युज गरेर सबै साथीहरू स्कुल जान्थे, तर म जान सक्दिनँ थिएँ।
बैशाखीहरू युज गरेर सबै साथीहरू स्कुल जान्थे, तर म जान सक्दिनँ थिएँ। स्कुल जान धेरै टाढा थियो सर।
स्कुल जान धेरै टाढा थियो सर।
अब हजुरहरू जस्तो हिँड्न सक्नेलाई आधी घन्टा लाग्थ्यो, म त जान सक्ने सम्भावनै भएन।
अब हजुरहरू जस्तो हिँड्न सक्नेलाई आधी घन्टा लाग्थ्यो, म त जान सक्ने सम्भावनै भएन।
खोलोबारीहरू सबै आउँथ्यो, साथीहरू सबै पढेर आउँदाखेरि म रुन्थेँ, मलाई पनि पढ्न जान मन लाग्थ्यो, म नि पढ्न जान्छु भन्थेँ।
खोलोबारीहरू सबै आउँथ्यो, साथीहरू सबै पढेर आउँदाखेरि म रुन्थेँ, मलाई पनि पढ्न जान मन लाग्थ्यो, म नि पढ्न जान्छु भन्थेँ।
अनि यही सिलसिलामा चाहिँ बाबासँग कुरा गरेपछि अनि बाबाले स्कुल भर्ना गरिदिनु भयो।
अनि यही सिलसिलामा चाहिँ बाबासँग कुरा गरेपछि अनि बाबाले स्कुल भर्ना गरिदिनु भयो।
बोकेर पुऱ्याउनुहुन्थ्यो बाबाले, अनि लिन जानुहुन्थ्यो बेलुका।
बोकेर पुऱ्याउनुहुन्थ्यो बाबाले, अनि लिन जानुहुन्थ्यो बेलुका।
हो, साह्रै नै दुःखदायी। घरको आर्थिक अवस्था कस्तो थियो त्यतिखेर चाहिँ?
घरको आर्थिक अवस्था, मेरो बाबाको दुईटा दाजुभाइ भर्खर छुटेर बस्नु भएको थियो।
घरको आर्थिक अवस्था, मेरो बाबाको दुईवटा दाजुभाइ भर्खर छुटेर बस्नु भएको थियो।
अनि छोराछोरीहरू धेरै छ सातजना छोराछोरीहरू, बिहान बेलुकाको छाक टार्न एकदम गाह्रो थियो।
अनि छोराछोरीहरू धेरै छ सातजना छोराछोरीहरू, बिहान बेलुकाको छाक टार्न एकदम गाह्रो थियो।
अब गाउँमा मेलापात गरेर जेन तेन त्यतिखेर अब कोदाको ढिँडो र गुन्द्रुक खाइन्थ्यो सर।
अब गाउँमा मेलापात गरेर जेन तेन त्यतिखेर अब पूजाको ढिँडो र गुन्द्रुक खाइन्थ्यो सर।
त्यतिखेर मलाई अलिअलि थाहा भएको कुरा मैले जान्दा बुझ्दाखेरि
त्यतिखेर मलाई अलिअलि थाहा भएको कुरा मैले जान्दा बुझ्दाखेरि
त्यो अवस्थामा हामी अब चामलको भात भन्ने कुरा हामीले देख्दा पनि देख्दैनथ्यौँ, एकदम दयनीय अवस्था थियो।
त्यो अवस्थामा हामी अब चामलको भात भन्ने कुरा हामीले देख्दा पनि देख्दैनथ्यौँ, एकदम दयनीय अवस्था थियो।
त्यस्तो अवस्थाबाट
अहिले आमा बुवा कहाँ हुनुहुन्छ?
त्यस्तो अवस्थाबाट
हजुर सर, त्यस्तो अवस्थाबाट सङ्घर्ष गर्दै मलाई पढाउँदै बाबा मम्मीले अचेल चिनाउनु भयो।
हजुर सर, त्यस्तो अवस्थाबाट सङ्घर्ष गर्दै मलाई पढाउँदै बाबा मम्मीले भयो।
यसमा एकदम गर्व फिल गर्छु आफूलाई।
यसमा एकदम गर्व फिल गर्छु आफूलाई।
अनि त्यसपछि चाहिँ कति वर्षको उमेरमा तपाईँको चाहिँ एउटा भनौँ न लगन गाँठो गाँसिन गयो?
त्यसपछि सर अब गाउँमा मैले 5 कक्षासम्म मात्रै पढ्न सकेँ, त्योभन्दा बढी स्कुल पनि थिएन।
पछि सर अब गाउँमा मैले 5 कक्षासम्म मात्रै पढ्न सकेँ, त्योभन्दा बढी स्कुल पनि थिएन।
अनि मेरो दादा एकजना मात्रै, दादा चाहिँ काठमाडौँ बस्नुहुन्थ्यो।
अनि मेरो दादा एकजना मात्रै, दादा चाहिँ काठमाडौँ बस्नुहुन्थ्यो।
दादाले बहिनीलाई पनि काठमाडौँ लगेर पढाउँछु भनेर मलाई काठमाडौँ लिएर आउनु भएर काठमाडौँ ल्याएर स्कुलमा पढाउनलाई यतै काठमाडौँतिरै हामी दाइ र म यतै बस्न थाल्यौँ।
दादाले बहिनीलाई पनि काठमाडौँ लगेर पढाउँछु भनेर मलाई काठमाडौँ ल्याउनु भएर काठमाडौँ ल्याएर स्कुलमा पढाउनलाई यतै काठमाडौँतिरै हामी दाइ र म यतै बस्न थाल्यौँ।
हजुर।
अनि त्यसरी बस्दै गएपछि दाइ पनि अचानक बिरामी हुनुभयो।
अनि त्यसरी बस्दै गएपछि दाइ पनि अचानक बिरामी हुनुभयो।
दाइले त्यो अब मलाई पढाउँछु, हुर्काउँछु, बढाउँछु भनेर ल्याउनु भएको थियो।
दाइले त्यो अब मलाई पढाउँछु, हुर्काउँछु, बढाउँछु भनेर ल्याउनु भएको थियो।
दादा आफै बिरामी भएपछि त्यो सम्भावनै रहेन।
दादा आफै बिरामी भएपछि त्यो सम्भावनै रहेन।
त्यसपछि दादा बिरामी भएपछि दादा फेरि गाउँ गएर औषधि उपचार गर्दै बस्नु भयो र मलाई एउटा श्री अपाङ्ग असहाय सेवा सङ्घमा राखिदिनु भयो।
त्यसपछि दादा बिरामी भएपछि दादा फेरि गाउँ गएर औषधि उपचार गर्दै बस्नु भयो र मलाई एउटा श्री अपाङ्ग असहाय सेवा सङ्घमा राखिदिनु भयो।
म संस्थामै बस्दै हुर्किँदै संस्थामै पढ्दै अगाडि बढ्दै गएँ सर।
म संस्थामै बस्दै हुर्किँदै संस्थामै पढ्दै अगाडि बढ्दै गएँ सर।
जब नौ कक्षामा पढ्न थालेपछि अनि मेरो अहिलेको श्रीमानसँग भेट भयो।
जब नौ कक्षामा पढ्न थालेपछि अनि मेरो अहिलेको श्रीमानसँग भेट भयो।
कति वर्षको उमेरमा हुनुहुन्थ्यो त्यतिखेर तपाईँ?
16 वर्षको थिएँ सर त्यतिखेर।
16 वर्षको थिएँ सर त्यतिखेर।
16 वर्षको हुनुहुन्थ्यो होइन? तपाईँ चाहिँ काठमाडौँमा आएर चाहिँ आफ्नो पढाइ लेखाइहरू सुरु गर्दाखेरि अनि त्यतिखेर चाहिँ तपाईँको चाहिँ जो अहिले चाहिँ जो श्रीमान जो हुनुहुन्छ उहाँसँग भेटघाट भयो भनौँ न, कसरी सुरुवात भयो उहाँसँग, थोरै जोड दिनुहोस् न।
हजुर। पहिला सुरुमा चाहिँ मेरो दादाले अफिस चलाउनुहुन्थ्यो, प्राइभेट कम्पनी।
पहिला सुरुमा चाहिँ मेरो दादाले अफिस चलाउनुहुन्थ्यो, प्राइभेट कम्पनी।
उहाँ पनि त्यही अफिसमा अब कामको खोजीमा आउनुभयो।
उहाँ पनि त्यही अफिसमा अब कामको खोजीमा आउनुभयो।
त्यहाँबाट एउटै उहाँको घर पनि नुवाकोट, मेरो घर पनि नुवाकोट, अब एउटै गाउँठाउँको
त्यहाँबाट एउटै उहाँको घर पनि नुवाकोट, मेरो घर पनि नुवाकोट, अब एउटै गाउँठाउँको
गयो, आफन्त जस्तो लाग्यो।
गयो, आफन्त जस्तो लाग्यो।
अनि पछि दादा बिरामी भएर गाउँ गएपछि पछि मलाई संस्थामा राखिदिनु भयो।
अनि पछि दादा बिरामी भएर गाउँ गएपछि मलाई संस्थामा राखिदिनु भयो।
उहाँ चाहिँ संस्थामै सानो सानो बच्चाहरूलाई पढाउने भनेर उहाँ पनि संस्थामै जस 2-3 घन्टा ड्युटी गर्न थाल्नुभयो।
उहाँ चाहिँ संस्थामै सानो सानो बच्चाहरूलाई पढाउने भनेर उहाँ पनि संस्थामै जो 2-3 घन्टा ड्युटी गर्न थाल्नुभयो।
म 9मा पढ्ने 16 वर्षको थिएँ, उहाँ एसएलसी दिएर आउनुभयो, 17 वर्षको हुनुहुन्थ्यो।
म 9मा पढ्ने 16 वर्षको थिएँ, उहाँ एसएलसी दिएर आउनुभयो, 17 वर्षको हुनुहुन्थ्यो।
त्यतिकै अब बोलचाल अगाडि बढ्दै गयो, आत्मीयता बढ्दै गयो।
त्यतिकै अब बोलचाल अगाडि बढ्दै गयो, आत्मीयता बढ्दै गयो, म तिमीलाई मन पराउँछु यताउति भन्न थाल्नुभयो।
म तिमीलाई मन पराउँछु यताउति भन्न थाल्नुभयो। 1 वर्ष जति हामी त्यतिकै बस्यौँ।
एक वर्ष जति हामी त्यतिकै बस्यौँ।
अनि जब म 17 वर्ष भएँ, उहाँ 18 वर्ष हुनुभयो।
अनि जब म 17 वर्ष भएँ, उहाँ 18 वर्ष हुनुभयो।
अनि त्यसपछि अनि अब थाहा पाउनु बुबा मम्मीहरूले पनि अब यसरी उनीहरू बोल्छन्, खान्छन्, हिँड्छन् भन्ने कुरो अनि सोध्नुभयो।
अनि त्यसपछि अनि अब थाहा पाउनुभयो बुबा मम्मीहरूले पनि अब यसरी उनीहरू बोल्छन्, खान्छन्, हिँड्छन् भन्ने कुरो सोध्नुभयो।
अब मैले त अब साथीको नाताले मात्रै हो, अरू त्यस्तो केही छैन भने।
अब मैले त अब साथीको नाताले मात्रै हो, अरू त्यस्तो केही छैन भने।
अनि उहाँले चाहिँ छोरी दिनुहुन्छ भने म बिहा गर्छु भनेर बाबा मम्मीसँग प्रत्यक्ष कुरा गर्नुभयो।
अनि उहाँले चाहिँ छोरी दिनुहुन्छ भने म बिहा गर्छु भनेर बाबा मम्मीसँग प्रत्यक्ष कुरा गर्नुभयो।
हजुर,
अनि अब बाबा मम्मीहरूलाई त अब कति दुःख गरेर मलाई जन्माउनु भयो, हुर्काउनु भयो, यहाँसम्म लिएर आउनुभयो।
अनि अब बाबा मम्मीहरूलाई त अब कति दुःख गरेर मलाई जन्माउनु भयो, हुर्काउनु भयो, यहाँसम्म लिएर आउनुभयो।
एक त छोरीको खुट्टा गुमाएको पीडा उहाँलाई छ, त्यहीँमाथि पनि विवाह हुँदैन, अब मेरो छोरीको कसरी घर गरेर खान्छ भन्ने एकदम पीडा थियो सर त्यतिखेर।
एक त छोरीको खुट्टा गुमाएको पीडा उहाँलाई छ, त्यहीमाथि पनि विवाह हुँदैन, अब मेरो छोरीको कसरी घर गरेर खान्छ भन्ने एकदम पीडा थियो
अनि त्यतिको साल सुहाउँदो केटाले बिहे गरेर मेरो
एकदमै हजुर।
अनि त्यतिको साल सुहाउँदो केटाले बिहे गरेर मेरो छोरीलाई लान्छ भने त बाबा मम्मी एकदम खुसी हुनुभयो र सबैजनाको सहमतिमै
छोरीलाई लान्छ भने त बाबा मम्मी एकदम खुसी हुनुभयो र सबैजनाको सहमतिमै हजुरको गुजेश्वरी मन्दिरबाट हाम्रो विवाह भयो सर,
गुजेश्वरी मन्दिरबाट हाम्रो विवाह भयो सर,
13 वर्ष अगाडि।
अच्छा, सबैजनाको सहमतिमा चाहिँ विवाह
13 वर्ष अगाडि।
हजुर
पनि भयो।
हजुर।
भनौँ न माघी विवाह भनौँ होइन यसलाई।
मन पराउनुहुन्थ्यो उहाँले, अब मैले पनि मन पराउँथेँ, तर बाबा मम्मीसँग कुरा गरेपछि मागी नै भन्नुपर्छ सर यसलाई।
मन पराउनुहुन्थ्यो उहाँले, अब मैले पनि मन पराउँथेँ, तर बाबा मम्मीसँग कुरा गरेपछि मागी नै भन्नुपर्छ सर यसलाई। हजुर।
सुभद्राजी, तपाईँको चाहिँ बिहे कति वर्ष, 16 वर्षको उमेर भनेपछि कति 18 वर्षको उमेरमा चाहिँ विवाह भयो होइन, माघी विवाह?
म 17 वर्षको थिएँ सर, मेरो श्रीमान 18 वर्षको हुनुहुन्थ्यो।
म 17 वर्षको थिएँ सर, मेरो श्रीमान 18 वर्षको हुनुहुन्थ्यो।
ए भनेपछि एकदमै कलिलै उमेर नै रहेछ होइन, त्यति धेरै पनि होइन।
हजुर।
हजुर।
त्यतिखेर चाहिँ माघी विवाह भयो, तपाईँ चाहिँ एउटा चाहिँ खुसी पनि हुनुहुन्थ्यो त्यतिखेर होइन, पक्कै पनि एकदमै।
हजुर सर, अब म शारीरिक अपाङ्ग मान्छे, अब उहाँ जस्तो साससँगको केटाले बिहा गर्नुहुन्छ, साथ सपोर्ट दिनुहुन्छ भन्दाखेरि धेरै खुसी थिएँ म।
हजुर सर, अब म शारीरिक अपाङ्ग मान्छे, अब उहाँ जस्तो साससँगको केटाले बिहा गर्नुहुन्छ, साथ सपोर्ट दिनुहुन्छ भन्दाखेरि धेरै खुसी थिएँ म।
मैले चाहिँ उहाँलाई भगवान् सोचेको थिएँ, भगवान्कै दर्जामा पनि राखेको थिएँ र पूजा गर्दै पनि आएको थिएँ, तर फल पाइनँ सर, दुःख लाग्यो अहिलेको अवस्थामा आउँदाखेरि।
मैले चाहिँ उहाँलाई भगवान् सोचेको थिएँ, भगवान्कै दर्जामा पनि राखेको थिएँ र पूजा गर्दै पनि आएको थिएँ, तर फल पाइनँ सर।
9-10 वर्ष जति राम्रो भयो सर हाम्रो।
9-10 वर्ष जति राम्रो भयो सर हाम्रो।
हजुर। अनि बिचमा बाबु पनि आयो होइन?
हजुर, बिहा गरेको पुरा 6 वर्ष पुरा भएपछि बाबु जन्मियो।
हजुर, बिहा गरेको पुरा 6 वर्ष पुरा भएपछि बाबु जन्मियो।
बाबु जन्मिसकेपछि चाहिँ अनि उहाँले भित्रैदेखिबाट चाहिँ बच्चा नजन्माउने, मलाई खेलाउने र 2-4 महिना खेलाउने र फ्याँक्ने उहाँको नियत रहेछ सर।
बाबु जन्मिसकेपछि चाहिँ अनि उहाँले भित्रैदेखिबाट चाहिँ बच्चा नजन्माउने, मलाई खेलाउने र 2-4 महिना खेलाउने र फ्याँक्ने उहाँको नियत रहेछ सर।
मैले चाहिँ त्यो सोचिनँ, किनकि म
हजुर हजुर।
मैले चाहिँ त्यो सोचिनँ, किनकि म जस्तो केटी शारीरिक अपाङ्ग उहाँले देख्दा देख्दै म तिमीलाई मन पराउँछु भनेर बिहा गरिसकेपछि उहाँ जस्तो एउटा भगवान्ले मलाई सेवा गर्नुभयो
जस्तो केटी शारीरिक अपाङ्ग उहाँले देख्दा देख्दै म तिमीलाई मन पराउँछु भनेर बिहा गरिसकेपछि उहाँ जस्तो एउटा भगवान्ले मलाई सेवा गर्नुभयो भनेर म भित्रभित्र एकदम खुसी थिएँ, तर मैले
हो।
भनेर म भित्रभित्र एकदम खुसी थिएँ, तर मैले बुझिनँ उहाँको अहिले दुईटा।
बुझिनँ उहाँको अहिले दुईटा रूप रहेछ उहाँको, त्यो मलाई थाहा भएन सर।
तपाईँले बच्चा बनाउनुमा अझ पनि गहिरो सम्बन्ध हुन्छ, अलिकति पारिवारिक अझ मिलेर जान सक्छ, अझ सहज हुन्छ भन्ने एउटा चाहिँ आमालाई चाहिँ होइन एउटा छोरछोरीको तपाईँको नै जोड थियो भनौँ न होइन, त उहाँले
हजुर हजुर, त्यो पनि थियो सर।
हजुर,
चाहनु।
अनि म पढ्दै थिएँ, पढ्दै भएको हुनाले मैले बिहा गर्ने लगत्तै बच्चा नजन्माएको हो र उहाँकै बाबा मम्मीको पनि धेरै प्रेसर थियो कि म प्रति बच्चा जन्माउनु पर्छ, यस्तो गर्नुपर्छ,
त्यो पनि थियो सर। अनि म पढ्दै थिएँ, पढ्दै भएको हुनाले मैले बिहा गर्ने लगत्तै बच्चा नजन्माएको हो र उहाँकै बाबा मम्मीको पनि धेरै प्रेसर थियो कि म प्रति
हजुर
नत्र छोराले अर्को बिहा गर्छ भनेर धेरै उहाँको मम्मीहरूको पनि प्रेसर थियो।
बच्चा जन्माउनु पर्छ, यस्तो गर्नुपर्छ, नत्र छोराले अर्को बिहा गर्छ भनेर धेरै उहाँको मम्मीहरूको पनि प्रेसर थियो।
अनि त्यही प्रेसरमा आएर चाहिँ मैले
अनि
हजुर हजुर।
अनि बच्चालाई जन्म दिएँ सर।
त्यही प्रेसरमा आएर चाहिँ मैले अनि बच्चालाई जन्म दिएँ सर।
भनेपछि यहाँसम्म जेल उहाँहरूको परिवारबाट सपोर्ट चाहिँ राम्रो रहेछ होइन भनौँ न।
हजुर, ठिकै थियो सर।
हजुर, ठिकै थियो सर।
अनि अचानक एकाएक बाबु भइसकेपछि यो सम्बन्ध बिग्रिन सुरु भएको कि उहाँको परिवारबाट कसरी सुरुवात भयो अलिकति थोरै यसमा चाहिँ?
अब बाबुमा आएपछि थाहा पाएपछि उहाँले बच्चा फ्याँकिदिउँ भन्नुभयो,
अब बाबु पेटमा आएपछि थाहा पाएपछि उहाँले बच्चा फ्याँकिदिउँ भन्नुभयो,
मैले त्यो मानिनँ सर।
मैले त्यो मानिनँ सर।
बच्चा जन्मिहाल्यो, अनि बच्चा
हजुर।
बच्चा जन्मिहाल्यो, अनि बच्चा जन्मी मैले जन्माउन सकिनँ, मेरो डाइरेक्ट सिजर गरेर निकालेको हो बच्चालाई।
मैले जन्माउन सकिनँ, मेरो डाइरेक्ट सिजर गरेर निकालेको हो बच्चालाई।
बच्चा जन्मिँदाखेरि उहाँको सहयोग तपाईँलाई चाहिँ कस्तो रह्यो?
बच्चा जन्मिँदा ठिकै हुनुहुन्थ्यो, अब काम पनि गर्नु पर्थ्यो उहाँले, भ्याएको बेलामा हेर्नुहुन्थ्यो,
बच्चा जन्मिँदा ठिकै हुनुहुन्थ्यो, अब काम पनि गर्नु पर्थ्यो उहाँले, भ्याएको बेलामा हेर्नुहुन्थ्यो,
भ्याएको बेलामा हेर्नुहुन्थ्यो, राम्रै थियो भन्नुपर्छ।
भ्याएको बेलामा हेर्नुहुन्थ्यो, राम्रै थियो भन्नुपर्छ।
भन्नाले एउटै घरमा बसिन्थ्यो होइन, एउटा पारिवारिक माहौल थियो, राम्रो थियो भनौँ न होइन।
हजुर हजुर, हामी यता काठमाडौँमा रुम लिएर बस्थ्यौँ, बाबा
हजुर, हामी
अलिकति उहाँले चाहिँ जोड
मम्मी गाउँमा हुनुहुन्थ्यो।
काठमाडौँमा रुम लिएर बस्थ्यौँ, बाबा मम्मी गाउँमा हुनुहुन्थ्यो।
अनि हामी
उहाँले जोड दिनुभएको थियो कि बच्चा चाहिँ नबनाऊ, हामी यस्तै चाहिँ यो हाम्रो चाहिँ रिलेसनसिप जो हामी चाहिँ अब जुन माहौलमा छौँ यस्तै अगाडि बढिराखौँ भनेर उहाँले चाहिँ
अनि हामी
उहाँले चाहिँ त्यसो भन्नुभएको थियो, मैले चाहिँ मानिनँ त्यो कुरा।
भनिराख्नु भएको थियो होइन।
उहाँले चाहिँ त्यसो भन्नुभएको थियो, मैले चाहिँ मानिनँ त्यो कुरा।
अनि अब बच्चा जन्मियो, बच्चा जन्मेपछि
हजुर
अनि अब बच्चा जन्मियो, बच्चा जन्मेपछि 70 सालमा जन्मिएको मेरो बाबु,
70 सालमा जन्मेको मेरो बाबु,
हजुर हजुर हजुर। 70 सालको हुँदाखेरि
70 सालमा
अब बाबु जन्मेपछि त अब माया त जे जस्तो भए पनि छोराछोरी जेसुकै भए पनि आमालाई बाबालाई एउटा माया लागिहाल्छ होइन।
70 सालमा
सर, एकदमै भन्नै पर्दैन।
तर बाबाले हजुर, अनि बाबाले कस्तो प्रतिक्रिया देखाउनु भयो त त्यसपछि?
भन्नै पर्दैन।
कोही बच्चा जन्मिसकेपछि पनि राम्रै प्रतिक्रिया दिनुभएको थियो, त्यस्तो नराम्रो केही थिएन सर।
कोही बच्चा जन्मिसकेपछि पनि राम्रै प्रतिक्रिया दिनुभएको थियो, नराम्रो केही थिएन सर।
सम्बन्ध झन् प्रगाढ हुँदै गइरहेको थियो, बाबु पनि थियो, आँखामा राखे पनि नबिजाउने बाबु थियो।
सम्बन्ध झन् प्रगाढ हुँदै गइरहेको थियो, बाबु पनि थियो,
म घरमा बसेर घरको काम
हजुर।
आँखामा राखे पनि नबिजाउने बाबु थियो।
गर्थेँ, उहाँ बाहिर गएर अफिसहरू चलाउनुहुन्थ्यो।
म घरमा बसेर घरको काम गर्थेँ, उहाँ बाहिर गएर अफिसहरू चलाउनुहुन्थ्यो।
राम्रो थियो सर, सबै राम्रो थियो।
राम्रो थियो सर, सबै राम्रो थियो।
अनि एकाएक गएर चाहिँ यसमा चाहिँ कहाँनिर गएर चाहिँ यो सम्बन्धमा चाहिँ उहाँ एउटा चाहिँ
यो एक त सर अब 2072 सालमा चाहिँ नेपालमा एकदमै भूकम्प आयो।
एक त सर अब 2072 सालमा चाहिँ नेपालमा एकदमै भूकम्प आयो।
त्यो भूकम्पको दिन 11 गते बेलुका सँगै हुनुहुन्थ्यो उहाँ, 12 गते बिहान उठेर काममा जान्छु भनेर जानुभएको।
त्यो भूकम्पको दिन 11 गते बेलुका सँगै हुनुहुन्थ्यो उहाँ, 12 गते बिहान उठेर काममा जान्छु भनेर जानुभएको।
त्यसपछि त्यत्रो भूकम्प आयो, सबैजना तहस नहस भएर घरहरू लडेर कति कस्तो भयो।
त्यसपछि त्यत्रो भूकम्प आयो, सबैजना तहस नहस भएर घरहरू लडेर कति कस्तो भयो।
म यस्तो अवस्थाको मान्छे, त्यहाँमाथि नाबालक बच्चा काखमा थियो।
म यस्तो अवस्थाको मान्छे, त्यहाँमाथि नाबालक बच्चा काखमा थियो।
त्यो 15 दिनसम्म कन्ट्याक्टलेस भएर बस्नुभयो मेरो श्रीमान त्यतिखेर।
त्यो 15 दिनसम्म कन्ट्याक्टलेस भएर बस्नुभयो मेरो श्रीमान त्यतिखेर।
त्यतिखेर काठमाडौँको त्यो एउटा चौरामा
त्यो
त्यतिखेर काठमाडौँको त्यो एउटा चौरामा मैले बाबुलाई काखमा लिँदै हामी 7 दिनसम्म के पनि नखाइकन बस्यौँ।
मैले बाबुलाई काखमा लिँदै हामी 7 दिनसम्म के पनि नखाइकन बस्यौँ सर। कसैले नि पत्याउँदैन होला यस्तो कुरा गर्दाखेरि। मैले मेरो बाबुलाई चाहिँ जेन तेन मागेर,
कसैले नि पत्याउँदैन होला यस्तो कुरा गर्दाखेरि। मैले मेरो बाबुलाई चाहिँ जेन तेन
एकाएक त्यो भन्न खोजेको चाहिँ एकाएक यो भूकम्प आइसकेपछि यो चाहिँ एउटा चाहिँ एकदमै ठुलो परिवर्तन आयो भन्न खोज्नु भएको छ होइन?
हजुर भूकम्प आएपछि चाहिँ उहाँ कन्ट्याक्टलेस भएर बस्नुभयो।
हजुर, भूकम्प आएपछि चाहिँ उहाँ कन्ट्याक्टलेस भएर बस्नुभयो।
पछि 7-8 दिनपछि अनि मैले कहाँ चाहिँ हुनुहुन्छ होला, कुन ठाउँमा हुनुहुन्छ होला, कमसेकम एक कल फोन मात्र गरेको भए पनि उहाँ जीवित हुनुहुन्छ भनेर हामी बाँच्ने एउटा आशा हुन्थ्यो भनेर म एकदमै रोएँ क्या सर, म एकदम कराएँ।
पछि 7-8 दिनपछि अनि मैले कहाँ चाहिँ हुनुहुन्छ होला, कुन ठाउँमा हुनुहुन्छ होला, कमसेकम एकपल्ट फोन मात्र गरेको भए पनि उहाँ जीवित हुनुहुन्छ भनेर हामी बाँच्ने एउटा आशा हुन्थ्यो भनेर म एकदमै रोएँ क्या सर, म एकदम कराएँ।
तपाईँले के सोच्नुभयो त्यतिखेर चाहिँ उहाँ चाहिँ त्यति कन्ट्याक्टविहीन हुँदाखेरि त्यो भूकम्प आइसकेपछि कस्तो के के महसुस भयो तपाईँलाई? कता हुनुहुन्छ, के छ, के भयो, भूकम्पमा पर्नुभयो कि भन्ने यस्तो केही कुराहरू?
मैले चाहिँ अब त्यत्रो भूकम्प आएछ सर, कुनै घर लडेर उहाँलाई थिचेर उहाँको मृत्यु भइसक्यो होला, अब संसारमा मेरो बाबु र म बाहेक कोही पनि छैन, अब कसले मेरो बाबुलाई पढाउँछ, कसले हुर्काउँछ, कसले बढाउँछ भन्ने मलाई त्यतापट्टि चाहिँ एकदमै धेरै चिन्ता हुन्थ्यो र सर।
मैले चाहिँ अब त्यत्रो भूकम्प आएछ सर, कुनै घर लडेर उहाँलाई थिचेर भइसक्यो होला, अब संसारमा मेरो बाबु म बाहेक कोही पनि छैन, अब कसले मेरो बाबुलाई पढाउँछ, कसले हुर्काउँछ, कसले बढाउँछ भन्ने
म
भूकम्प आइसकेपछि घरहरू चाहिँ कस्तो तहस नहस भएको थियो त्यतिखेर, कस्तो थियो त्यो भूकम्पको अवस्था?
गाउँको घरहरू सबै लडेको थियो सर, वस्तुहरू पनि सबै पुरिएको थियो, मान्छेलाई चाहिँ केही नै भएको थिएन, आफन्तहरूलाई चाहिँ।
गाउँको घरहरू सबै लडेको थियो सर, वस्तुहरू पनि सबै पुरिएको थियो, मान्छेलाई चाहिँ केही भएको थिएन आफन्तहरूलाई चाहिँ।
मेरो घर माइतीमा के पनि बस्ने ठाउँ पनि थिएन, सबैजना बारीको
हजुर,
मेरो घर माइतीमा के पनि बस्ने ठाउँ पनि थिएन, सबैजना बारीको चौरामा गएर बस्नुभयो।
चौरामा गएर बस्नुभयो।
हो हो, पक्कै पनि त्यस्तो अवस्थामा चाहिँ एउटा चाहिँ नेचुरल डिजास्टर हुँदाखेरि चाहिँ त्यो जो परिवर्तन देखा पर्यो तपाईँमा, तिनी विचारहरू आए, कहाँ गए मेरो श्रीमान, के भयो होला, कता अब कसरी चल्ने यताउति भन्ने एकदमै टेन्सनमा पनि हुनुभयो होइन?
हजुर।
अनि परिवारहरूको त्यसबेर कस्तो कस्तो के के भन्ने हुनुहुन्थ्यो तपाईँसँग त्यतिखेर?
हजुर।
एकदमै राम्रो एउटा समर्थन होइन, कस्तो थियो?
अनि परिवारहरूले पनि अब त्यस्तो छ, भूकम्प आयो, अब भाग्न पनि सकेन होला, सायद मरिसक्यो होला भनेर सोच्नु भएको रहेछ।
अनि परिवारहरूले पनि अब त्यस्तो छ, भूकम्प आयो, अब भाग्न पनि सकेन होला, सायद मरिसक्यो होला भनेर सोच्नु भएको रहेछ।
मलाई र बाबुलाई चाहिँ जीवित छ भनेर मेरो बाबा मम्मी सासू ससुरा कसैले नि सोच्नु भएको रहन्छ।
मलाई र बाबुलाई चाहिँ जीवित छ भनेर मेरो बाबा मम्मी सासू ससुरा कसैले पनि सोच्नु भएको रहेछ।
तर म जेन तेन बाबुलाई च्यापेर भागेर बचेँ। त्यो अवस्थामा अब हाम्रो मृत्यु लेखेको रहन्छ, भगवान्ले हात थापे हामीलाई भनौँ न।
तर म जेन तेन बाबुलाई च्यापेर भागेर बचेँ। त्यो अवस्थामा अब हाम्रो मृत्यु लेखेको रहन्छ, भगवान्ले हात थापे हामीलाई भनौँ न।
हो, बेसरी बेसरी। अच्छा, यहाँसम्म त सबै एकदमै राम्रो रहेछ होइन भनौँ न। अनि त्यसपछि एकाएक तपाईँ चाहिँ उहाँ अब कन्ट्याक्टविहीन हुनुभएको, हराएको भनौँ न भूकम्पपछि होइन, त्यसपछि एकाएक 7-8 दिनपछि तपाईँको सम्पर्क भयो, उहाँले फोन गर्नुभयो कस्तो?
फोन गर्नु भएन उहाँले। अनि त्यही एक हप्ता जति कन्ट्याक्टलेस भएपछि उहाँ आउनुभयो एउटा गाडी लिएर।
फोन गर्नु भएन उहाँले। त्यही एक हप्ता जति कन्ट्याक्टलेस भएपछि उहाँ आउनुभयो एउटा गाडी लिएर।
गाडी लिएर आउनुभयो, म चौरामा थिएँ।
अँ अँ
उहाँलाई देख्ने बित्तिकै म झम्टिएर एकदम रुन थालेँ कि मलाई अब मैले त उहाँ जीवित हुनुहुन्न भन्ने सोचेको थिएँ, एक्कासी
गाडी लिएर आउनुभयो, म चौरामा थिएँ। उहाँलाई देख्ने बित्तिकै म झम्टिएर एकदम रुन थालेँ कि मलाई अब
हजुर,
देखेँ।
मैले त उहाँ जीवित हुनुहुन्न भन्ने सोचेको थिएँ, एक्कासी देखेँ।
अनि खुसीको आँसु बगाउँदै म झम्टिन थालेँ।
बेसरी पनि त्यो खुसियाली चाहिँ होइन, त्यो चाहिँ देख्दाखेरि
उहाँले एकदम थर्काउनु भयो मलाई, त्योभन्दा अगाडिसम्म तँ समेत भन्नुहुन्न थियो, एकदम धेरै माया गर्नुहुन्थ्यो।
खुसीको आँसु बगाउँदै म झम्टिन थालेँ, उहाँले एकदम थर्काउनु भयो मलाई। त्योभन्दा अगाडिसम्म समेत भन्नुहुन्न थियो,
अनि त्यो बेला चाहिँ गाडीमा गएर बस भन्नुभयो।
अँ,
एकदम धेरै माया गर्नुहुन्थ्यो।
एकाएक एकाएक परिवर्तन भएर आउनु भएको रहेछ, एकाएक
अनि त्यो बेला चाहिँ गाडीमा भन्नुभयो,
परिवर्तन भएर आउनुभयो, गाडीमा गएर बस भन्नुभयो यस्तै गरी।
परिवर्तन भएर आउनु भएको रहेछ होइन?
परिवर्तन भएर आउनुभयो, गाडीमा गएर बस भन्नुभयो यस्तै गरी।
अनि चुप्पो लाएर गाडीमा गएर बसेँ।
अँ
उहाँले छोरा लिएर गएर गाडीमा लगेर राखिदिनु भयो काखमा।
अनि चुप्पो लाएर गाडीमा गएर बसेँ, उहाँले छोरा लिएर गएर गाडीमा गएर राखिदिनु भयो।
अनि त्यतिखेर हाम्रो म र मेरो बाबु अनि कान्छी नन्द थियौँ कोठामा चाहिँ।
अनि त्यतिखेर हाम्रो म र मेरो बाबु अनि कान्छी नन्द थियौँ कोठामा चाहिँ।
अनि तिमीहरू घर जाऊ, यहाँ बस्ने ठाउँ छैन भन्नुभयो उहाँले।
अनि तिमीहरू घर जाऊ, यहाँ बस्ने ठाउँ छैन भन्नुभयो उहाँले।
अनि घर त जाने, हजुर पनि हिँड्नुहोस्, हामी मात्रै कसरी जाने, बाटोमा
हजुर,
अनि घर त जाने, हजुर पनि हिँड्नुहोस्, हामी मात्रै कसरी जाने, बाटोमा गाडीहरू पङ्चर होला के होला, यस्तो भूकम्प गइरहेछ, बाटोहरू बिग्रियो भने म हिँड्न सक्दिनँ भनेर भने मैले।
गाडीहरू पङ्चर होला के होला, यस्तो भूकम्प गइरहेछ, बाटोहरू बिग्रियो भने म हिँड्न सक्दिनँ भनेर भने मैले। भनेको मान खुरुक्क घर जा भन्नुभयो। अनि गाडीमा हालेर मलाई र बाबुलाई नन्नलाई
भनेको मान खुरुक्क घर जा भन्नुभयो।
अँ
पठाइदिनु भयो। उहाँ कहाँ जानुभयो मलाई थाहा भएन।
अनि गाडीमा हालेर मलाई र बाबुलाई नन्नलाई पठाइदिनु भयो, उहाँ कहाँ जानुभयो मलाई थाहा भएन।
हजुर। अनि तपाईँले चाहिँ सोध्ने प्रयास पनि गर्नु भएन, बोल्न पनि दिनु भएन होइन? उहाँले एकहोरो उसमा चाहिँ एउटा चाहिँ फोर्स गर्नुभयो तिमीहरू जाऊ भन्ने।
बोल्न खोज्नुभयो। अब एकाएक तँ पनि नभन्ने मान्छेले त्यसरी कडा व्यवहार गरेपछि मलाई पनि डर लाग्यो।
बोल्नै खोज्नु भएन। अब एकाएक तँ पनि नभन्ने मान्छेले त्यसरी कडा व्यवहार गरेपछि मलाई पनि डर लाग्यो।
मैले घर हिँड्नु सँगै चाहिँ भने, तर उहाँ जान मान्नु भएन। अनि हामीलाई मात्रै पठाइदिनु भयो।
मैले घर हिँड्नु सँगै चाहिँ भने, तर उहाँ जान मान्नु भएन।
हामी गयौँ, तर आधी घन्टाको बाटो मात्रै, हाम्रो घर जानलाई 3 घन्टा लाग्छ सर गाडीमा।
अनि हामीलाई मात्रै पठाइदिनु भयो, हामी गयौँ। आधी घन्टाको बाटो मात्रै, हाम्रो घर जानलाई 3 घन्टा लाग्छ सर गाडीमा।
आधी घन्टाको बाटो के हिँडेका थियौँ, बाटोहरू पुरै ब्लक भयो, त्यो पोलहरू रुखहरू सबै ढलेर।
आधी घन्टाको बाटो के हिँडेका थियौँ, बाटोहरू पुरै ब्लक भयो, त्यो पोलहरू रुखहरू सबै ढलेर।
सुभद्राजी, तपाईँलाई चाहिँ कस्तो लाग्छ त्यो परिवर्तन एकाएक कसरी आयो, के भएर होला भन्नेमा तपाईँले चाहिँ जानकारी पाउनुभयो त पछि?
पाएँ सर, सबै पाएँ। उहाँको चाहिँ अफिसमा काम गर्दा गर्दै अफिसको स्टाफसँग उहाँको रिलेसन भएको मैले थाहा पाएँ।
पाएँ सर, सबै पाएँ। उहाँको चाहिँ अफिसमा काम गर्दा गर्दै अफिसको स्टाफसँग उहाँको रिलेसन भएको मैले थाहा पाएँ।
अनि त्यो भूकम्पको बेला उहाँहरू दुईजना सँगै बस्नुभएको रहेछ।
अनि त्यो भूकम्पको बेला उहाँहरू दुईजना सँगै बस्नुभएको रहेछ।
एक्कासी उहाँको त्यो साथी नै भनौँ, अब बिहा गरेको छैन, नगरिकन
हजुर,
एक्कासी उहाँको त्यो साथी नै भनौँ, अब बिहा गरेको छैन, नगरिकन श्रीमती भन्न मिल्दैन।
श्रीमती भन्न मिल्दैन। अनि अब उहाँको गर्लफ्रेन्डले चाहिँ उहाँलाई प्रेसर दिनुभएछ, त्यस्तो अपाङ्ग छ,
बेसरी।
अनि अब उहाँको गर्लफ्रेन्डले चाहिँ उहाँलाई प्रेसर दिनुभएछ, त्यस्तो अपाङ्ग छ, श्रीमतीलाई छोडिदेऊ, म तिमीलाई लिएर अमेरिका जान्छु भनेर प्रेसर दिएको रहेछ।
श्रीमतीलाई छोडिदेऊ, म तिमीलाई लिएर अमेरिका जान्छु भनेर प्रेसर दिएको रहेछ। अनि उहाँले चाहिँ अब एउटा एउटा बहाना बनाएर यसलाई छोड्न पाएदेखि चाहिँ म अमेरिका जस्तो सम्पन्नशाली देशमा जान पाउँछु भनेर चाहिँ उहाँ एकाएक परिवर्तन हुनुभएको रहेछ।
अनि उहाँले चाहिँ अब एउटा एउटा बहाना बनाएर यसलाई छोड्न पाएपछि चाहिँ म अमेरिका जस्तो सम्पन्नशाली देशमा जान पाउँछु भनेर चाहिँ उहाँ एकाएक परिवर्तन हुनुभएको रहेछ।
हजुर।
अनि त्यसपछि कति समयको अन्तरालमा तपाईँ चाहिँ अब कसरी चाहिँ यो कुराहरू चाहिँ त्यहाँ भयो, अब चाहिँ पछि जानकारी पनि भयो होइन, उहाँ चाहिँ यस्तो यस्तोमा लाग्नु भएको रहेछ भनेपछि घरमा आउनु भएन होइन?
घरमा म पनि गइनँ सर, आधी घन्टा जति गएपछि बाटोहरू सबै लडेको, पोलहरू सबै ढलेको, गाडी जानै सकेन।
घरमा म पनि गइनँ सर, आधी घन्टा जति गएपछि बाटोहरू सबै लडेको, पोलहरू सबै ढलेको, गाडी जानै सकेन।
गाडी जान नसकेपछि नन्द ओर्लेर रुँदै घर जानुभयो। बाबु र म त्यही गाडीमा फेरि काठमाडौँ फर्क्यौँ।
गाडी जान नसकेपछि नन्दा ओर्लेर रुँदै घर जानुभयो। बाबु र म त्यही गाडीमा फेरि काठमाडौँ फर्क्यौँ।
अब काठमाडौँ फर्केर बस्ने ठाउँ छैन सर, बसेको घरहरू सबै चर्केको छ, डर
हजुर।
अब काठमाडौँ फर्केर बस्ने ठाउँ छैन सर, बसेको घरहरू सबै चर्केको छ, डर भयो बस्नलाई।
भयो बस्नलाई। श्रीमान बेपत्ता, त्यतिखेर कन्ट्याक्टलेस भएर बस्नुभयो।
हो हो।
अनि काठमाडौँमा मेरो दिदीको रुममा गएर
श्रीमान बेपत्ता, त्यतिखेर कन्ट्याक्टलेस भएर बस्नुभयो।
हजुर।
बसेँ म 2 महिनासम्म।
अनि काठमाडौँमा मेरो दिदीको रुममा गएर बसेँ म 2 महिनासम्म।
दिदी भिनाजुले नै सबै सपोर्ट गरेर दिदी भिनाजुसँग गएर 2 महिना बसेँ।
अनि दिदीले चाहिँ सपोर्ट गर्नुभयो त्यतिखेर हजुरलाई होइन? त्यसपछि यो
त्यो 2 महिनाको अन्तरालमा कहिलेकाहीँ फोन रिसिभ गर्नुहुन्थ्यो, तर झर्केर बोल्नुहुन्थ्यो।
दिदी भिनाजुले नै सबै सपोर्ट गरेर दिदी भिनाजुसँग गएर 2 महिना बसेँ। त्यो 2 महिनाको अन्तरालमा कहिलेकाहीँ फोन रिसिभ गर्नुहुन्थ्यो, तर झर्केर बोल्नुहुन्थ्यो।
भनेपछि त्यतिखेरबाट चाहिँ यो एकलपनको जिन्दगानी सुरु भयो होइन?
हजुर, उहाँ अलग्गै, उहाँले आफ्नो जिन्दगी सोचिसक्नु भएको रहेछ। मलाई चाहिँ थाहा थिएन सर, म एकदम अन्जान थिएँ त्यसमा चाहिँ।
हजुर, उहाँ अलग्गै, उहाँले आफ्नो जिन्दगी सोचिसक्नु भएको रहेछ। मलाई चाहिँ थाहा थिएन सर, म एकदम अन्जान थिएँ त्यसमा चाहिँ।
तपाईँले जोर पनि दिनु भएन किन यस्तो गर्नुभएको छ, तपाईँले थाहा पाइसकेपछि कुराहरू राख्नु भएन उहाँसँग?
मैले भने तपाईँ किन यसरी बाहिर बाहिर हिँड्नुहुन्छ, म दिदी कहाँ बसिरहेको छु, हजुर पनि आउनुहोस्, घर जाऊँ, सबजना सँगै बसौँ, यस्तो अवस्थामा एक्लै एक्लै बस्न हुँदैन भन्दाखेरि गाउँमा सबैजना भूकम्प आएर त्यस्तो भइरहेछ, म पालहरू लिएर जान्छु, म रात बाँड्न हिँड्छु भन्नुभयो उहाँले।
मैले भने तपाईँ किन यसरी बाहिर बाहिर हिँड्नुहुन्छ, म दिदी कहाँ बसिरहेको छु, हजुर पनि आउनुहोस्, घर जाउँ, सबैजना सँगै बसौँ, यस्तो अवस्थामा एक्लै एक्लै बस्न हुँदैन भन्दाखेरि गाउँमा सबैजना भूकम्प आएर त्यस्तो भइरहेछ, म पालहरू लिएर जान्छु, म रात बाँड्न हिँड्छु भन्नुभयो उहाँले।
अनि मैले होला त नि भन्ठाने, अब मलाई के थाहा सर, म उहाँ जहाँ जहाँ गएँ त्यहीँ त्यहीँ पछि पछि जान सक्दिनँ, बाइक लिएर हिँड्नुहुन्छ उहाँ, अब सार सुहाउँदो हुनुहुन्छ, म त बच्चा च्यापेर बच्चाको रेखदेख गर्नुपर्ने मान्छे, एक त शारीरिक अपाङ्ग, उहाँ जाँदा जानुहुन्छ त्यहीँ त्यहीँ म जान पनि सक्दिनँ, मेरो आफ्नो अवस्थाले पनि दिँदैन र भ्याउँदिनँ पनि।
अनि मैले होला त नि भन्ठाने, अब मलाई के थाहा सर, म उहाँ जहाँ जहाँ गएँ त्यही त्यही पछि पछि जान सक्दिनँ, बाइक लिएर हिँड्नुहुन्छ उहाँ, अब सार सुहाउँदो हुनुहुन्छ, म त बच्चा च्यापेर बच्चाको रेखदेख गर्नुपर्ने मान्छे, एक त शारीरिक अपाङ्ग, उहाँ जाँदा जानुहुन्छ त्यहीँ त्यहीँ म जान पनि सक्दिनँ, मेरो आफ्नो अवस्थाले पनि दिँदैन र भ्याउँदिनँ पनि।
त्यत्तिकै कन्ट्याक्टलेस भन्नुभयो, 2 महिना 3 महिनासम्म त्यहीँ बसेँ।
हो।
त्यतिखेर मेरो देवर चाहिँ दिबी परेर अमेरिका गइसक्नु भएको थियो।
त्यत्तिकै कन्ट्याक्टलेस भन्नुभयो, 2 महिना 3 महिनासम्म त्यहीँ बसेँ। त्यतिखेर मेरो देवर चाहिँ दिदी परेर अमेरिका गइसक्नु भएको थियो।
अनि उहाँले चाहिँ बारम्बार प्रेसर दिनुहुन्थ्यो मलाई, भाउजू घर जानु, यसरी काठमाडौँमा नबस्नु, घर जानु भन्नुहुन्थ्यो।
अनि उहाँले चाहिँ बारम्बार प्रेसर दिनुहुन्थ्यो मलाई, भाउजू घर जानु, यसरी काठमाडौँमा नबस्नु, घर जानु भन्नुहुन्थ्यो।
अहिले कस्तो छ उहाँको तपाईँप्रतिको समर्थन स्वरूप?
अहिले त बोल्नुहुन्न उहाँ, अब सम्पन्नशाली देशमा जानु भएको छ, पैसा कमाउनु भएको छ, अब म केही पनि छैन मेरो, अब म शारीरिक अपाङ्ग, उहाँ अहिले बोल्नुहुन्न उहाँ मसँग।
अहिले त बोल्नुहुन्न उहाँ, अब सम्पन्नशाली देशमा जानुभएको छ, पैसा कमाउनु भएको छ, अब म केही पनि छैन मेरो, अब म शारीरिक अपाङ्ग, उहाँ अहिले बोल्नुहुन्न उहाँ मसँग।
हो, बोल्नुहुन्न। भनेपछि उहाँको एउटा चाहिँ सम्बन्ध एउटा अफिसबाट सुरु हुन्छ होइन, कुनै अर्की चेलीसँग होइन, उहाँको एउटा चाहिँ भनौँ न त्यो विषयमा तपाईँले फलोअप गर्नु भएन, कस्तै रहेछन् के रहेछन्, अनि अहिले कस्तो छ त अवस्था, उहाँहरूको सँगै छन् त कस्तो छ के छ?
हजुर, त्यतिखेर मैले एक दुई कल फोन गरेको थिएँ त्यो लेडिजलाई।
त्यतिखेर मैले एक दुई कल फोन गरेको थिएँ त्यो लेडिजलाई।
अनि उनले म उहाँको साथी मात्रै हो, त्योभन्दा माथि हाम्रो के पनि छैन भनिन्।
अनि उनले म उहाँको साथी मात्रै हो, त्योभन्दा माथि हाम्रो के पनि छैन भनिन्।
अनि साथी मात्रै हुनुहुन्छ भने घरमा आउनुहोस्, बसेर कुरा गरौँ, खाना खाऊँ, सँगै बसौँ, के फरक पर्छ र श्रीमानको साथी भएपछि श्रीमतीको साथी नहुने भन्ने हुँदैन भनेर मैले पनि त्यस्तो कुरा गरेँ।
अनि साथी मात्रै हुनुहुन्छ भने घरमा आउनुहोस्, बसेर कुरा गरौँ, खाना खाऊँ, सँगै बसौँ, के फरक पर्छ र श्रीमानको साथी भएपछि श्रीमतीको साथी नहुने भन्ने हुँदैन भनेर मैले पनि त्यस्तो कुरा गरेँ।
अनि उनीहरू बिच कुरा भएछ, नभेट भनेर मेरो श्रीमानले भन्नुभएछ। त्यसपछि उनले मलाई ब्लक गरिन्, फेसबुकमा ब्लक गरिन्।
अनि उनीहरू बिच कुरा भएछ, नभेट भनेर मेरो श्रीमानले भन्नुभएछ।
त्यसपछि फेसबुकमा ब्लक गरेपछि श्रीमानको मोबाइलमा जहिले पनि फोन आउने भएपछि मलाई नम्बर कण्ठ थियो, मैले डाइरेक्ट कल गरेँ।
त्यसपछि उनले मलाई ब्लक गरिन्, फेसबुकमा ब्लक गरिन्। त्यसपछि फेसबुकमा ब्लक गरेपछि श्रीमानको मोबाइलमा जहिले पनि फोन आउने भएपछि मलाई नम्बर कन्ट्याक्ट थियो, मैले डाइरेक्ट कल गरेँ।
डाइरेक्ट कल गरेर उहाँको अफिस कहाँ हो, के हो, के काम गर्नुहुन्छ, यस्तो उस्तो बुझ्न थालेँ।
हजुर
डाइरेक्ट कल गरेर उहाँको अफिस कहाँ हो, के हो, के काम गर्नुहुन्छ, यस्तो यस्तो बुझ्न थालेँ।
बुझेपछि अफिसको सरहरूले पनि उहाँहरूलाई एकै ठाउँमा राखेर सोध्नु भएछ त्यसको बारेमा।
बुझेपछि अफिसको सरहरूले पनि उहाँहरूलाई एकै ठाउँमा राखेर सोध्नु भएछ त्यसको बारेमा।
अनि त्यसपछि उहाँहरू दुवैजनाले अफिस छोडेर छुट्टै छुट्टै अब अर्कै ठाउँमा अफिस गर्नुभयो
हजुर,
अनि त्यसपछि उहाँहरू दुवैजनाले अफिस छोडेर छुट्टै छुट्टै अब अर्कै ठाउँमा अफिस गर्नुभयो कि के गर्नुभयो।
कि के गर्नुभयो। त्यसपछि अनि मसँग कन्ट्याक्ट छैन सर, मलाई चाहिँ उहाँहरूको बारेमा केही पनि थाहा छैन अहिलेको अवस्थामा चाहिँ।
त्यसपछि अनि मसँग कन्ट्याक्ट छैन सर, मलाई चाहिँ उहाँहरूको बारेमा केही पनि थाहा छैन अहिलेको अवस्थामा चाहिँ।
केही जानकारी छैन, त्यसपछि कन्ट्याक्टै भएन, अहिलेसम्म यस्तै छ होइन। पछिल्लो समयमा बाबु पनि हुर्कियो, फेरि अब यहाँ चाहिँ तपाईँले यो कुराहरू राख्नु पनि भएको थियो धेरै मिडियाहरूमा होइन, बाबु पनि बढिसकेको छ, बाबुलाई तपाईँले राख्ने कि उहाँले राख्ने यस्ता कुराहरू पनि आए, यो म्याटर चाहिँ कोर्टसम्म पनि पुग्यो, यसको बारेमा थप जानकारी दिनुहोस् न।
कोर्टमा अहिले पनि केस लडिरहेको छु सर, हिजो मात्रै म कोर्ट गएर आएको।
कोर्टमा अहिले पनि केस लडिरहेको छु सर, हिजो मात्रै म कोर्ट गएर आएको।
अगाडि एकचोटि मेलमिलापमा पठाएको थियो, मेलमिलाप हुन सकेन।
हजुर।
अगाडि एकचोटि मेलमिलापमा पठाएको थियो, मेलमिलाप हुन सकेन।
अब उहाँ तुरुन्तै छोडपत्र गर्न सोचिरहनु भएको छ।
अब उहाँ तुरुन्तै छोडपत्र गर्न सोचिरहनु भएको छ।
हिजो पनि हामीलाई मेलमिलापमा पठायो सर, हिजो पनि मेलमिलाप हुन सकेन।
हो।
हिजो पनि हामीलाई मेलमिलापमा पठाए सर, हिजो पनि मेलमिलाप हुन सकेन।
सुभद्राजी, तपाईँलाई कस्तो लाग्छ, अझ पनि श्रीमानजी फर्केर आइदिए कस्तो हुन्थ्यो, अझ पनि तपाईँभित्र केही चाहनाहरू छ उहाँप्रति?
अब यस्तो छ सर, अब म शारीरिक अपाङ्ग, यति दुःख गर्दै यति कष्ट गर्दै बाबुलाई जन्म दिएँ, हुर्काएँ, यहाँसम्म आएँ।
अब यस्तो छ सर, अब म शारीरिक अपाङ्ग, यति दुःख गर्दै यति कष्ट गर्दै बाबुलाई जन्म दिएँ, हुर्काएँ, यहाँसम्म आएँ।
अब मलाई लागेर मात्रै नहुने रहेछ, एउटा मान्छेमा मानवता भएन भने त्यो अगाडि बढेर केही फाइदा हुँदैन।
अब मलाई लागेर मात्रै नहुने रहेछ, एउटा मान्छेमा मानवता भएन भने त्यो अगाडि बढेर केही फाइदा हुँदैन।
उहाँ आए पनि उहाँप्रति म प्रति गर्नुपर्ने माया उहाँमा छैन भने त्यो आउनु र नआउनुको केही अर्थ छैन सर।
उहाँ आए पनि उहाँप्रति म प्रति गर्नुपर्ने माया उहाँमा छैन भने त्यो आउनु नआउनुको
त्यही भएर मैले चाहिँ अब
अर्थै भएन।
केही अर्थ छैन सर।
मेरो माग राखेको छु, त्यो माग पनि उहाँले पुरा गर्न सक्नुहुन्न।
त्यही भएर मैले चाहिँ अब मेरो माग राखेको छु, त्यो माग पनि उहाँले पुरा गर्न सक्नुहुन्न।
अब कस्तो एकदम निच निच भन्दा पनि निच तरिकाले बोल्नुहुन्छ।
अब कस्तो एकदम निच भन्दा पनि निच तरिकाले बोल्नुहुन्छ।
अदालतमा पनि गएर उहाँले मेरो घाँस बाँस कपास समेत खोसेर मलाई केही पनि नदिइरहेको अवस्थामा पनि उहाँ के भन्नुहुन्छ, मेरो काम छैन, म सडकमा खान्छु, सडकमा सुत्छु, मेरो केही छैन, म केही दिन सक्दिनँ भन्नुहुन्छ उहाँले।
अदालतमा पनि गएर उहाँले मेरो गाँस बास कपास समेत खोसेर मलाई केही पनि नदिइरहेको अवस्थामा पनि उहाँ के भन्नुहुन्छ, मेरो काम छैन, म सडकमा खान्छु, सडकमा सुत्छु, मेरो केही छैन, म केही दिन सक्दिनँ भन्नुहुन्छ उहाँले।
होइन होइन सर, कहाँ त्यस्तो हुनु। अब उहाँ अब प्राइभेट अफिस चलाएर बस्नुहुन्छ, उहाँको भाइ
तपाईँलाई के लाग्छ उहाँ त्यस्तै हो त?
होइन होइन सर, कहाँ त्यस्तो हुनु, उहाँ अब प्राइभेट अफिस चलाएर बस्नुहुन्छ, उहाँको भाइ बुहारी अमेरिकामा बसेर कमाएर पैसा पठाउने, बाबुआमा गाउँमा बसेर कमाएर पठाउने, यहाँ कान्छी बहिनी र उहाँ काठमाडौँ बसेर कमाउने, लुम्बिनी जब प्लेसमेन्ट नेपालको ओनर हुनुहुन्छ उहाँ, त्यहाँबाट उहाँले राम्रै आम्दानी गर्नुहुन्छ।
बुहारी अमेरिकामा बसेर कमाएर पैसा पठाउने, बाबुआमा गाउँमा बसेर कमाएर पठाउने, यहाँ कान्छी बहिनी र उहाँ काठमाडौँ बसेर कमाउने, लुम्बिनी जब प्लेसमेन्ट नेपालको ओनर हुनुहुन्छ उहाँ, त्यहाँबाट उहाँले राम्रै आम्दानी गर्नुहुन्छ। उहाँको आफ्नै दाईको विराट टेलर छ, टेलरमा पनि काम गर्नुहुन्छ, धेरै ठाउँमा काम गर्नुहुन्छ उहाँले, एकदम अब सम्पन्नशाली हुनुहुन्छ उहाँ, उहाँसँग प्रशस्त धन सम्पत्ति पनि छ, गाउँमा जग्गा जमिन पनि छ, तर दिन नचाहेर परिवार सबै मिलेर एकजुट भएर मलाई चाहिँ अहिले सडकमा ल्याएर फ्याँक्नु भएको अवस्था छ अहिलेको अवस्थामा चाहिँ सर।
उहाँको आफ्नै दाइको विराट टेलर छ, टेलरमा पनि काम गर्नुहुन्छ, धेरै ठाउँमा काम गर्नुहुन्छ उहाँले, एकदम अब सम्पन्नशाली हुनुहुन्छ उहाँ। उहाँसँग प्रशस्त धन सम्पत्ति पनि छ, गाउँमा जग्गा जमिन पनि छ, तर दिन नचाहेर परिवार सबै मिलेर एकजुट भएर मलाई चाहिँ अहिले सडकमा ल्याएर फ्याँक्नु भएको अवस्था छ अहिलेको अवस्थामा चाहिँ।
त्यसरी पनि हुन त अब यो चर्चाको
बेसरी पनि हुन त अब धेरै मिडियाहरूमा यो चर्चाको विषय पनि आएको छ, तपाईँले भन्नु पनि भएको छ होइन, धेरै ठाउँमा यो
हजुर,
हजुर,
गुनासो पोख्नु भएको छ, यो देखा परेको छ। तर यो अहिलेसम्म एकतर्फी मात्रै भएको छ, तर कुनै पनि मिडिया अहिलेसम्म त्यहाँ त्यो ठाउँमा पुगेर उहाँबाट केही कुराहरू समेट्न सकेको छैन होइन अहिलेसम्म।
उहाँले आउन चाहनु भएन सर। एक दुईटा मिडियाले नम्बर माग्नु भएको थियो, मैले नम्बर पनि दिएको थिएँ।
उहाँले आउन चाहनु भएन सर।
हजुर।
जसले गलत गर्छ नि सर, गलत गर्ने मान्छे कहिले पनि अगाडि प्रत्यक्ष आउन सक्दैन।
एक दुईटा मिडियाले नम्बर माग्नु भएको थियो, मैले नम्बर पनि दिएको थिएँ। जसले गलत गर्छ नि सर, गलत गर्ने मान्छे कहिले पनि अगाडि प्रत्यक्ष आउन सक्दैन।
हो, बेसरी पनि होइन, भनिन्छ नि एक दिन पाप धुरीबाट कराउँछ भनेपछि एक दिन त पक्कै पनि रियलाइज हुन्छ उहाँलाई होइन।
हजुर, यदि उहाँले गलत गर्नु भएको थिएन भने नि
उहाँले पनि यिनी
हजुर,
सर,
अन्तर्वार्ताहरू यो तपाईँ आइरहेको यो कुराहरू पोखेको उहाँलाई पनि पक्कै पनि निहाल्नु भएको होला।
यदि उहाँ सही हुनुहुन्थ्यो भने, उहाँ यदि गलत गर्नु भएको थिएन भने एउटा नाबालक बच्चालाई आमाबाट खोसेर कहिले पनि लानुहुन्न थियो, यदि उहाँ सही हुनुहुन्थ्यो भनेदेखि
यदि उहाँ सही हुनुहुन्थ्यो भने, उहाँ यदि गलत गर्नु भएको थिएन भने एउटा नाबालक बच्चालाई आमाबाट खोसेर कहिले पनि लानुहुन्न थियो, यदि उहाँ सही हुनुहुन्थ्यो भनेदेखि
एक हिसाबले।
अच्छा, अलिकति बाबुतिर जोडिन जाउँ, तपाईँलाई कस्तो लाग्छ?
एक हिसाबले।
बाबुप्रति एकदमै माया छ होइन, एउटी आमाको त पक्कै पनि हुनु नै पर्छ। तपाईँले भन्नुहुन्छ मेरो मुटुको टुक्रा होइन, त्यो बिना म बाँच्न सक्दिनँ भनेर पनि भन्नुभएको छ होइन।
हजुर सर।
अब उहाँलाई त्यो बाबुलाई चाहिँ कस्तो चाहिँ एउटा पारिवारिक माहौल चाहिँ कस्तो
हजुर सर।
बाबु अहिले 2 क्लासमा पढ्दैछ सर।
फिल भइरहेको छ, के गर्दैछ बाबु अहिले?
बाबु अहिले 2 क्लासमा पढ्दैछ सर।
भन्नु पनि भएको थियो।
एकचोटि तपाईँले भन्नु पनि भएको थियो बाबुलाई हाम्रो बाबा आएर भेटेर चाहिँ बाबुको हातमा पैसा देख्दाखेरि यो पैसा कहाँबाट ल्याइस् भनेर चाहिँ थुकेर फ्याँकिदिनु भयो भन्ने कुरा पनि आएको थियो।
हजुर, त्यो त उहाँले गरिरहनुहुन्छ,
के यहाँसम्म यस्तो
हजुर, त्यो त उहाँले
त्यो त उहाँले
भएको छ?
गरिरहनुहुन्छ,
गरिरहनुहुन्छ सर। मैले बाबुलाई भेट्यो भने पनि नभेट मेरो छोरालाई भन्ने, खानेकुराहरू लगाइदियो भने नि नखा भन्ने, त्यो त उहाँले जहिले नै गर्नुहुन्छ।
त्यो त उहाँले गरिरहनुहुन्छ सर। मैले बाबुलाई भेट्यो भने पनि नभेट मेरो छोरालाई भन्ने, खानेकुराहरू लगाइदियो भने नि नखा भन्ने, त्यो त उहाँले जहिले नै गर्नुहुन्छ।
उहाँले उहाँको परिवार सबैले गर्छन् त्यो चाहिँ।
उहाँले उहाँको परिवार सबैले गर्छन् त्यो चाहिँ।
तपाईँलाई के लाग्छ, एउटा चाहिँ न्यायालयले तपाईँप्रति एउटा पक्कै पनि एउटा न्याय गर्ला, बाबु चाहिँ तपाईँप्रति आउला, भोलि बिहान तपाईँको साथ देला भन्ने कस्तो लाग्छ?
न्यायालयले एउटा नाबालक बच्चा आमालाई दिन्छ सर,
न्यायालयले एउटा नाबालक बच्चा आमालाई दिन्छ सर,
दिन्छ, यो मैले ल्याएँ भने दिन्छ।
दिन्छ?
तर उहाँले मलाई के प्रश्न गर्नु भएको छ भने तपाईँ
तपाईँ ढुक्क हुनुहुन्छ होइन?
दिन्छ, यो मैले ल्याएँ भने दिन्छ।
आफै घाँस बाँस कपासको लागि लडिरहनु भएको छ, तपाईँ आफै श्रीमानबाट 3-4 वर्ष भइसक्यो अहिलेसम्म घाँस बाँस कपास नपाएर दुनियाँ मिडियामा रुँदै हिँड्नु भएको छ, बच्चा ल्याएर बच्चालाई कसरी पढाउनुहुन्छ, कसरी पाल्नुहुन्छ, कसरी खाना दिनुहुन्छ, कसरी त्यो बच्चालाई एउटा सक्षम व्यक्ति बनाउनुहुन्छ तपाईँले भनेर मलाई प्रश्न बार बार गरिरहनुहुन्छ उहाँले मलाई।
तर उहाँले मलाई के प्रश्न गर्नुभएको छ भने तपाईँ आफै घाँस बाँस कपासको लागि लडिरहनु भएको छ, तपाईँ आफै श्रीमानबाट 3-4 वर्ष भइसक्यो अहिलेसम्म घाँस बाँस कपास नपाएर दुनियाँ मिडियामा रुँदै हिँडिरहनु भएको छ, बच्चा ल्याएर बच्चालाई कसरी पढाउनुहुन्छ, कसरी पाल्नुहुन्छ, कसरी खाना दिनुहुन्छ, कसरी बच्चालाई एउटा सक्षम व्यक्ति बनाउनुहुन्छ तपाईँले भनेर मलाई प्रश्न बार बार गरिरहनुहुन्छ उहाँले मलाई।
वकिलहरूले पनि त्यस्तै गरी सोध्नुहुन्छ। अनि मैले भने उहाँहरूलाई पशु पक्षीले त आफ्नो बच्चालाई पाल्छ सर, म त एउटा मान्छे हो, ममा मानवता छ, म जसरी नै मेरो बच्चालाई पाल्छु, तर मेरो बच्चा मेरो काखमा ल्याइदिनु पर्यो हजुरले भनेर मैले हिजो पनि कुरा राखेको थिएँ।
वकिलहरूले पनि त्यस्तै गरी सोध्नुहुन्छ। अनि मैले भने उहाँहरूलाई पशु पक्षीले त आफ्नो बच्चालाई पाल्छ सर, म त एउटा मान्छे हो, ममा मानवता छ, म जसरी नै मेरो बच्चालाई पाल्छु, तर मेरो बच्चा मेरो काखमा ल्याइदिनु पर्यो हजुरले भनेर मैले हिजो पनि कुरा राखेको थिएँ।
भन्नाले तपाईँले चाहिँ त्यो यो बोल्ने माहौल चाहिँ तपाईँको प्रत्यक्ष त्यही कोर्टमै सम्भव छ, अनि पछि हुँदैन।
हजुर
हजुर
त्यसपछि पनि हिजोको तपाईँले चाहिँ अब जो पछिल्लो जो अपडेट दिनुभयो फेरि पनि यो कुराहरू केही पनि मिलेन होइन।
हजुर, कुरा गर्नै चाहनुहुन्न उहाँ। एकछिन एक दुईवटा उहाँको कुरा राख्नुहुन्छ, त्यसपछि जुरुक्क उठेर हिँड्नुहुन्छ।
हजुर, कुरा गर्नै चाहनुहुन्न उहाँ।
त्यो कुरालाई निष्कर्षसम्म लानु नै हुन्न भनौँ, एउटा अदालतलाई पनि एउटा खेलौना जस्तो सोचेर उहाँले त्यसरी व्यवहार गर्दै आइरहनु भएको छ अहिलेसम्म।
एकछिन एक दुईवटा उहाँको कुरा राख्नुहुन्छ, त्यसपछि जुरुक्क उठेर हिँड्नुहुन्छ, त्यो कुरालाई निष्कर्षसम्म लानु नै हुन्न भनौँ, एउटा अदालतलाई पनि एउटा खेलौना जस्तो सोचेर उहाँले त्यसरी व्यवहार गर्दै आइरहनु भएको छ अहिलेसम्म।
यो अब यस्तो छ सर, अब मुद्दा गरेको एक वर्ष नभइकन फैसला हुँदैन रहेछ।
यो कहिले गएर टुङ्गिन्छ सुभद्राजी, कहिलेसम्म यो चाहिँ?
यो अब यस्तो छ सर, अब मुद्दा गरेको एक वर्ष नभइकन फैसला हुँदैन रहेछ।
हाम्रो भदौमा उहाँले मुद्दा गर्नुभएको, अब अर्को भदौसम्म चाहिँ फैसला हुन्छ होला। यदि नर्मल केटीहरू भएको भएदेखि मेरो पहिला नै फैसला भइसक्थ्यो सर।
हाम्रो भदौमा उहाँले मुद्दा गर्नुभएको, अब अर्को भदौसम्म चाहिँ फैसला हुन्छ होला। यदि नर्मल केटीहरू भएको भएदेखि मेरो पहिला नै फैसला भइसक्थ्यो सर।
म शारीरिक अपाङ्ग, उहाँले देख्दा देख्दै बिहा गरेर ल्याएर अहिलेको यस्तो अवस्थामा चाहिँ फैसला गर्न एकदम गाह्रो छ सर यो अवस्थामा।
म 4 15 हुन्थे, देख्दा देख्दै बिहा गरेर ल्याएर अहिलेको यस्तो अवस्थामा चाहिँ फैसला गर्न एकदम गाह्रो छ सर यो अवस्थामा।
अब न्यायाधीशहरूलाई पनि फैसला गर्न एकदमै गाह्रो छ। अब गाउँमा गएर केही काम गर्न सक्दैन,
अब न्यायाधीशहरूलाई पनि फैसला गर्न एकदमै गाह्रो छ। अब गाउँमा गएर केही काम गर्न सक्दैन,
त्यो भएर धेरै गाह्रो भइरहेछ सर।
अहिले कसरी चलाउनु भएको छ?
त्यो भएर धेरै
अहिले कसरी चलाउनु भएको छ दैनिकी?
दैनिकी त सर अब धेरै सहयोगी मनहरू देश विदेशमा छरिएर बस्नुभएको सहयोगी
गाह्रो छ, तपाईँ आफैमा अशक्त हुनुहुन्छ अहिले।
सर अब सहयोगी मनहरू देश विदेशमा छरिएर बस्नुभएको सहयोगी मनहरूको माया र सपोर्टले मात्र बाँचेको छु म, अरू त्योभन्दा माथि केही पनि छैन सर।
मनहरूको माया र सपोर्टले मात्र बाँचेको छु म, अरू त्योभन्दा माथि केही पनि छैन सर।
तपाईँ थोरै यसबाहेक अलिकति गीत सङ्गीतको माहौलमा पनि जोडिराख्नु भएको छ पछिल्लो समय, यो सुरुदेखिको तपाईँको चाहना हो कि पछि गएर परिवर्तन भएको?
यो सुरुदेखि नै सर, बच्चा बेलामा जतिखेर मेरो खुट्टा पोलेर म गाउँमा चार हात खुट्टा टेकेर हिँड्थेँ, म त्यतिखेर पनि पानी पाए 3 लोटा खाने थिएँ, साथी पाए म स्कुल जाने थिएँ भन्दै गीत गाउँथेँ सर।
यो सुरुदेखि नै सर, बच्चा बेलामा जतिखेर मेरो खुट्टा पोलेर म गाउँमा चार हात खुट्टा टेकेर हिँड्थेँ, म त्यतिखेर पनि पानी पाए 3 लोटा खाने थिएँ, साथी पाए म स्कुल जाने थिएँ भन्दै गीत गाउँथेँ सर।
त्यो गीत
त्यो एकचोटि सुन्न मिल्छ त्यो अवस्था?
पानी पाए 3 लोटा खाने थिएँ, साथी
हजुर,
पानी पाए 3 लोटा खाने थिएँ, साथी पाए म स्कुल जाने थिएँ, सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा, पानी पाए 3 लोटा खाने साथी पाए म स्कुल जाने थिएँ, सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा।
पाए म स्कुल जाने थिएँ, सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा, पानी पाए 3 लोटा खाने थिएँ, साथी पाए म स्कुल जाने थिएँ, सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा।
एकदमै मिठो स्वर छ तपाईँको, सुमधुर स्वर छ। गीत सङ्गीतको माहौललाई अहिले चाहिँ निहालिराख्नु भएको छ, पक्कै पनि अगाडि बढ्दै जानुहुनेछ भन्ने हामी आशा गर्दछौँ। त्यतिखेर तपाईँ चाहिँ यो यस्तो भइसकेपछि कति वर्षको अवस्थाबाट तपाईँबाट यो गीत गुनगुनाउन सुरु गर्नुभयो?
3-4 वर्ष जति थियो होला सर म त्यतिखेर। अनि गाउँ स्कुलहरूमा पनि जुनसुकै प्रोग्राममा भाग
3-4 वर्ष जति थियो होला सर म त्यतिखेर।
स्कुलहरूमा पनि गाउनुहुन्थ्यो?
लिन्थेँ, म फर्स्ट हुन्थेँ। राम्रो छ तिम्रो स्वर भन्नुहुन्थ्यो सबैजनाले, साथ सपोर्ट दिनुहुन्थ्यो।
स्कुलहरूमा पनि जुनसुकै प्रोग्राममा भाग लिन्थेँ, म फर्स्ट हुन्थेँ, राम्रो छ तिम्रो स्वर भन्नुहुन्थ्यो सबैजनाले, साथ सपोर्ट दिनुहुन्थ्यो।
म जुनसुकै प्रोग्राममा पनि भाग चाहिँ लिन्थेँ, गीत सङ्गीतमा चाहिँ म अगाडि बढ्थेँ सर।
म जुनसुकै प्रोग्राममा पनि भाग चाहिँ लिन्थेँ, गीत सङ्गीतमा चाहिँ म अगाडि बढ्थेँ सर।
अनि त्यो आफै एउटा अशक्त भएको कारणले आफ्नो पीडालाई सम्झेर कुनै शब्दहरू रचना गरेर आफै पनि गाउनुहुन्थ्यो?
गाउँथेँ सर, बेला बेला मैले गाउँथेँ। मैले मेरै श्रीमानलाई पनि धेरै गीतहरू सुनाएको थिएँ, उहाँले पनि धेरै मन पराउनुहुन्थ्यो।
गाउँथेँ सर, बेला बेला मैले गाउँथेँ।
ठिक छ गीत सङ्गीतमा लाउँदा पनि हुन्छ तिमी भनेर भन्नुहुन्थ्यो त्यतिखेरको अवस्थामा चाहिँ सर।
मैले मेरै श्रीमानलाई पनि धेरै गीतहरू सुनाएको थिएँ, उहाँले पनि धेरै मन पराउनुहुन्थ्यो। ठिक छ गीत सङ्गीतमा लाउँदा पनि हुन्छ तिमी भनेर भन्नुहुन्थ्यो त्यतिखेरको अवस्थामा चाहिँ सर।
त्यतिखेरका केही शब्दहरू सुन्न मिल्छ?
हजुर,
हजुर,
मैले त्यतिखेर उहाँलाई गीत सुनाउँथेँ।
त्यतिखेर गुनगुनाउने अरू कुनै गीतहरू तपाईँ?
अब उहाँसँग बिहा भइसकेपछि मैले उहाँलाई गीत गाउन एउटा दुइटा सुन्न मन लाग्यो भन्नुहुन्थ्यो उहाँले।
मैले त्यतिखेर उहाँलाई गीत सुनाउँथेँ। अब उहाँसँग बिहा भइसकेपछि मैले उहाँलाई गीत गाउन एउटा दुइटा सुन्न मन लाग्यो भन्नुहुन्थ्यो उहाँले।
मैले त्यतिखेर उहाँलाई के गीत गाएको थिएँ भने, आकाशको नौलखा तारा तिमीले छाडे हुन्छु म बेसहारा, सिमसिमे पानीमा मलाई धोका दिन्छौ कि जिन्दगानीमा।
मैले उहाँलाई गीत सुनाएको थिएँ भने, आकाशको नौलखा तारा तिमीले छाडे बेसहारा, सिमसिमे पानीमा मलाई धोका दिन्छौ कि जिन्दगानीमा।
यस्तो यस्तो गीत गाउँथेँ सर मैले त्यतिखेर। उहाँलाई नि एकदम मन पर्थ्यो, आँखाबाट आँसु बगाउनुहुन्थ्यो, यस्तो गीत नगाऊ है अबदेखि भन्नुहुन्थ्यो।
यस्तो यस्तो गीत गाउँथेँ सर मैले त्यतिखेर, उहाँलाई नि एकदम मन पर्थ्यो, आँखाबाट आँसु बगाउनुहुन्थ्यो, यस्तो गीत नगाऊ है अबदेखि भन्नुहुन्थ्यो।
एकदम भावुक थियो,
एकदम भावुक हुनुहुन्थ्यो है। त्यो
एकदम
भन्नै सक्दिनँ सर म, एकदम पीडा हुन्छ मलाई।
पललाई सम्झिँदाखेरि तपाईँलाई कस्तो लाग्छ आज?
भन्नै सक्दिनँ सर म, एकदम पीडा हुन्छ मलाई।
हो, बेसरी पनि। अनि तपाईँ यसरी गीत सङ्गीतमा पनि अगाडि बढ्दै जानुभयो, अहिले गएर एल्बमहरू पनि निकाल्नु भएको छ। हाम्रो पछिल्लो समयमा एउटा अन्तर्वार्ता भएको थियो हाम्रा सहकर्मी निलमणि भण्डारीज्यूसँग।
हजुर
तपाईँले एउटा कापीमा रातभरि मैले चाहिँ आफै शब्द रचना गरेर एउटा चाहिँ गीत बनाएर चाहिँ त्यो गाउनु पनि भएको थियो।
हजुर सर।
त्यसका केही टुक्काहरू सुन्न मिल्छ? त्यो अझ पनि याद छ मलाई होइन, कि त्यो सुन्न मिल्छ अहिले?
सर त्यो चाहिँ अब उहाँले मलाई छोडेर गइसकेर उहाँ बाहिर बाहिर भएर कन्ट्याक्टलेस भएपछि
सर त्यो चाहिँ अब उहाँले मलाई छोडेर गइसकेर उहाँ बाहिर बाहिर भएर कन्ट्याक्टलेस भएपछि
मलाई बस्दाखेरि नि अनि कस्तो कस्तो शब्दहरू आउँथ्यो कि तिमीले मलाई छोडी गएपछि त आफन्त नि बोल्दैनन् मसित भन्ने यस्ता यस्ता शब्दहरू मैले मनमा बुन्थेँ।
मलाई यत्तिकै बस्दाखेरि नि अनि कस्तो कस्तो शब्दहरू आउँथ्यो कि तिमीले मलाई छोडी गएपछि त आफन्त नि बोल्दैनन् मसित भन्ने यस्ता यस्ता शब्दहरू मैले मनमा बुन्थेँ।
अनि राति टिप्थेँ सर मैले। अनि एउटा दुईटा तिनवटा चारवटा गरेर शब्द टिप्दै गर्दाखेरि जस एक पाना जति भइसकेछ।
अनि राति टिप्थेँ सर मैले, अनि एउटा दुईटा तिनवटा चारवटा गरेर शब्द टिप्दै गर्दाखेरि एक पाना जति भइसकेछ।
अनि त्यसपछि अनि एक पाना भइसकेपछि अब यसलाई कसरी रूप दिने भन्नेपछि अनि सुन्नु होला दिएर चित्त भनेर अब
हजुर।
अनि त्यसपछि अनि एक पाना भइसकेपछि अब यसलाई कसरी रूप दिने भनेपछि अनि सुन्नु होला तिर चित्त भनेर अब म सुरुदेखिको म जन्मेदेखिको अहिलेसम्मको घटना चाहिँ मैले यसमा लेख्छु भनेर अनि मैले सुरुदेखिको अनि त्यसमा टिपेर राखेको
म सुरुदेखिको म जन्मेदेखिको अहिलेसम्मको घटना चाहिँ मैले यसमा लेख्छु भनेर अनि मैले सुरुदेखिको अनि त्यसमा टिपेर राखेको थिएँ सर।
सर, आवाज अलिकति आएन।
के त्यो गीतको केही एक टुक्काहरू, केही शब्दहरू सुन्न मिल्छ अहिले?
हजुर सर, आवाज अलिकति आएन।
कि त्यस तपाईँले त्यो चाहिँ त्यो रचना सम्बन्धी के अलिकति सुनाइदिनुहोस् न।
ए हुन्छ सर, मैले सुरुकै सुनाउँछु सर, सुरुमै मैले जुन सुरु गरेको छु नि
ए हुन्छ सर, मैले सुरुकै सुनाउँछु सर,
त्यही सुनाउँछु। सुन्नु
हुन्छ।
सुरुमै मैले जुन सुरु गरेको छु नि
होला दिएर चित्त मै दुखेको जीवनको कविता, 2045 साल चैतको महिना 19 गते जन्म भयो शुक्रबारको दिन, शुक्रबारको दिन। बा आमाको 6 जना छोरी कर्मै खोटी भए कि मै मरी। बा आमाको 6 जना छोरी कर्मै खोटी भए कि मै मरी, कर्मै खोटी भए कि मै मरी।
कर्मै खोटी भए कि।
हजुर सर, मेरो 6 जना दिदीबहिनी, एकजना दाजुभाइ।
तपाईँ 6 जना दिदी बहिनी हो?
हजुर।
हजुर सर, मेरो 6 जना दिदीबहिनी, एकजना दाजुभाइ।
7 जनाको परिवार होइन, आमा बुवा लगायत 9 जना भनेपछि सबभन्दा कर्म खोटो भएको
हजुर।
हजुर सर।
तपाईँ नै हुनुहुन्छ भनेर चाहिँ यस गीतले चाहिँ भनिरहेको छ होइन, यो चाहिँ रचनाले होइन?
हजुर, सबै सारसाउँदो हुनुहुन्छ, सबै बिहा गरेर आफ्नो घर
हजुर सर।
बाँकी त्यस्तै भएको हो त जिन्दगानी।
गइसक्नुभयो, सबैको राम्रो छ हेर्दाखेरि। अब म एक शारीरिक अवस्था कमजोर छ, त्यहाँमाथि पनि श्रीमानले लत्ताउनु भयो, घर परिवारले लत्ताउनु भयो।
हजुर, सबै साथ हुनुहुन्छ, सबै बिहा गरेर आफ्नो घर गइसक्नुभयो, सबैको राम्रो छ हेर्दाखेरि। अब म एक शारीरिक अवस्था कमजोर छ, त्यहीमाथि पनि श्रीमानले लत्ताउनु भयो, घर परिवारले लत्ताउनु भयो।
अहिलेको अवस्थामा आफूले आफूलाई कमजोर फिल गर्नुभन्दा नि हजुरहरूले देख्नु नै भएको छ सर, देखेको यथार्थ कुरा हो यो।
अहिलेको अवस्थामा आफूले आफूलाई कमजोर फिल गर्नुभन्दा नि हजुरहरूले देख्नु नै भएको छ सर, देखेको यथार्थ कुरा हो यो।
कतिको मिल्छ दिदी बहिनीहरूको सपोर्ट भनिन्छ नि, दिदी बहिनीहरू भनेको एउटा निरन्तर एउटा जीवनकालमा चाहिँ
अब यस्तो छ सर, सपोर्ट धेरै गर्नुहुन्छ उहाँहरूले, नगर्ने होइन। अब दुःख पीडा अलिकति मेरो आँखामा आँसु आयो भने पनि के भयो, कस्तो भयो, किन यस्तो भयो भन्नुहुन्छ, एकदमै साथ सपोर्ट पनि दिनुहुन्छ।
अब यस्तो छ सर, सपोर्ट धेरै गर्नुहुन्छ उहाँहरूले, नगर्ने होइन। अब दुःख पीडा अलिकति मेरो आँखामा आँसु आयो भने पनि के भयो, कस्तो भयो, किन यस्तो भयो भन्नुहुन्छ, एकदमै साथ सपोर्ट पनि दिनुहुन्छ।
तर उहाँहरूको पनि आफ्नै घर छ, आफ्नै परिवार छ, आफ्नै छरछरी छ। अब दिदीको काम छैन, भिनाजुको जागिरबाट उहाँहरूको गुजारा चलेको छ।
तर उहाँहरूको पनि आफ्नै घर छ, आफ्नै परिवार छ, आफ्नै छरछरी छ।
एकजनाको कमाइले काठमाडौँ ठाउँमा बसेर धान्न नै गाह्रो छ।
अब दिदीको काम छैन, भिनाजुको जागिरबाट उहाँहरूको गुजारा चलेको छ।
सकेको ठाउँमा साथ सपोर्ट दिनुहुन्छ। कहिलेकाहीँ अब रुम भाडा दिन सक्दिनँ मैले, कहिले ग्यास लिएर खान सक्दिनँ, त्यो अवस्थामा दिदी मलाई गाह्रो साङ्ग्रो पर्यो भन्यो भने हेर्नुहुन्छ।
एकजनाको कमाइले काठमाडौँमा बसेर धान्न नै गाह्रो छ। अब सकेको ठाउँमा साथ सपोर्ट दिनुहुन्छ। कहिलेकाहीँ अब भाडा दिन सक्दिनँ मैले, कहिले ग्यास लिएर खान सक्दिनँ, त्यो अवस्थामा दिदी मलाई गाह्रो साङ्ग्रो पऱ्यो भन्यो भने हेर्नुहुन्छ।
दिदी भिनाजुहरूले नि धेरै हेल्प गर्नुहुन्छ। अहिले म दिदीकैमा छु, माइली दिदीकोमा छु। माइली दिदी र भिनाजुले त एकदमै धेरै सपोर्ट गर्नुभएको छ मेरो लागि।
दिदी भिनाजुहरूले नि धेरै हेल्प गर्नुहुन्छ।
रामकृष्ण सुवेदी हो भिनाजुको नाम, दिदीको
अहिले म दिदीकैमा छु, माइली दिदीकोमा छु।
धेरै।
नाम सुशीला सुवेदी।
माइली दिदी र भिनाजुले त एकदमै धेरै सपोर्ट गर्नुभएको छ मेरो लागि।
एउटा बाबा मम्मीको दर्जामा बसेर उहाँहरूले चाहिँ अहिलेसम्म पनि मलाई जुनसुकै क्षेत्रमा पनि एकदमै सपोर्ट गर्नुहुन्छ।
रामकृष्ण सुवेदी हो भिनाजुको नाम, दिदीको नाम सुशीला सुवेदी। एउटा बाबा मम्मीको दर्जामा बसेर उहाँहरूले चाहिँ अहिलेसम्म जुनसुकै क्षेत्रमा पनि एकदमै सपोर्ट गर्नुहुन्छ।
अदालत जानको लागि पनि भिनाजुले लगिदिनुहुन्छ, किनकि म जान नसक्ने अवस्था हुन्छ कुनै बेला।
अदालत जानको लागि पनि भिनाजुले लगिदिनुहुन्छ, किनकि म जान नसक्ने अवस्था हुन्छ कुनै बेला।
धेरै सपोर्ट गर्नुभएको छ उहाँहरूले।
अब चाहिँ हामी अलिकति गीत सङ्गीतको माहौलतिर लागौँ। को हुन् त सुभद्रा? पक्कै पनि दर्शकहरूले यहाँ चाहिँ थाहा पाइसक्नु भएको छ। केही कुराहरू तपाईँले पहिला नभनेका कुराहरू पनि हामीले चाहिँ एउटा चाहिँ यहाँहरूको सामने ल्याउने प्रयास गऱ्यौँ।
हजुर।
हजुर।
अब के सोचिराख्नु भएको छ? अब के पनि अब यो डिभोर्स त भएरी हुन्छ भन्ने चाहिँ तपाईँलाई कस्तो लाग्छ?
अब नेपालको कानुनमा चाहिँ सर अहिलेसम्म चाहिँ केटी मान्छेले मुद्दा गरेपछि चाहिँ डिभोर्स हुने
डिभोर्स भएरी छोड्छ?
अब नेपालको कानुनमा चाहिँ सर अहिलेसम्म चाहिँ केटी मान्छेले मुद्दा गरेपछि चाहिँ डिभोर्स हुने कानुन अहिलेसम्म थियो भने अहिलेको यो भदौ 1 गतेदेखिको नयाँ कानुन हो सर।
कानुन अहिलेसम्म थियो भने अहिलेको यो भदौ 1 गतेदेखिको नयाँ कानुन हो सर। अब यो नयाँ कानुनमा केटाले मुद्दा हालेर डिभोर्स हुन्छ कि हुँदैन भन्ने कुरो चाहिँ कसैलाई पनि थाहा छैन सर। यो चाहिँ यो सबैलाई एकदम पहिलो भनौँ न, अब अहिलेसम्म यो भएकै छैन रे।
अब यो नयाँ कानुनमा केटाले मुद्दा हालेर डिभोर्स हुन्छ कि हुँदैन भन्ने कुरो चाहिँ कसैलाई पनि थाहा छैन सर। यो चाहिँ यो
ओहो।
हुन पनि सक्छ, नहुन पनि सक्छ, 50-50%।
सबैलाई एकदम पहिलो भनौँ न, अब अहिलेसम्म यो भएकै छैन रे। हुन पनि सक्छ, नहुन पनि सक्छ, 50-50%।
भन्नाले यो डिभोर्सको चाहिँ यो प्रपोजल त तपाईँको हस्बेन्डबाटै आएको हो होइन?
हजुर, उहाँले हाल्नु भएको हो।
हजुर, उहाँले हाल्नुभएको।
त्यही भएर तपाईँले यसलाई चाहिँ समर्थन चाहिँ गर्नुभएको होइन, जब तक तपाईँलाई चाहिँ पुरा राइट्सहरू मिल्दैन होइन, तब तक तपाईँले चाहिँ
हजुर, अब उहाँले मलाई केही पनि नदिने रे सर, अनि त्यो गाउँको एक रोपनी जग्गा दिएर मलाई डिभोर्स गर्ने भन्नुहुन्छ।
हजुर, अब उहाँले मलाई केही नदिने रे सर, अनि त्यो गाउँको एक रोपनी जग्गा दिएर मलाई डिभोर्स गर्ने भन्नुहुन्छ।
त्यो कुरामा त कुरा मिल्ने कुरै आउँदैन।
त्यो कुरामा त कुरा मिल्ने कुरै आउँदैन।
त्यसमा तपाईँ सहमत हुनुहुन्न। हजुर हजुर, पक्कै पनि। त्यस कारणले यो अड्किरहेको अनि चाहिँ पक्कै पनि जित चाहिँ एक दिन अवश्य हुनेछ, उहाँहरूले चाहिँ न्याय पक्कै पनि गर्नुहुनेछ। त्यसपछि अब डिभोर्स भइसके लगत्तै तपाईँले के सोच्नु भएको छ? यो त अब हुन्छ नि एक दिन भन्ने चाहिँ सोच पक्कै पनि बनाइसक्नु भएको होला यो सङ्घर्ष गर्दा गर्दै होइन?
हजुर।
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 यसपछि कसरी चाहिँ यसलाई चाहिँ लैजाने, कसरी बिताउने, बाबुसँगै हुन्छ होइन भन्ने के सोच बनाइराख्नु भएको छ?
अब यस्तो सोच छ सर मेरो, अब म शारीरिक अपाङ्ग भन्ने बित्तिकै जहाँ पनि जान सक्दिनँ, केही पनि काम अब अरू अरू दौडधुप गर्ने काम मैले गर्न सक्दिनँ।
अब यस्तो सोच छ सर मेरो, अब म शारीरिक अपाङ्ग भन्ने बित्तिकै जहाँ पनि जान सक्दिनँ, केही पनि काम अब अरू अरू दौडधुप गर्ने काम मैले गर्न सक्दिनँ।
मैले गर्न सक्ने, मैले आफ्नो एउटा भगवान्ले मलाई दिएको वरदान भनेको मेरो स्वर हो।
मैले गर्न सक्ने, मैले आफ्नो एउटा भगवान्ले मलाई दिएको वरदान भनेको मेरो स्वर हो।
अब त्यसलाई पनि मैले सङ्गीतहरू सिकेर अगाडि बढेको छैन अहिलेसम्म। सङ्गीत नसिकिकनै 5वटा गीत रेकर्ड गराएँ अहिलेसम्म।
हजुर।
अब त्यसलाई पनि मैले सङ्गीतहरू सिकेर अगाडि बढेको छैन अहिलेसम्म। सङ्गीत नसिकिकनै 5वटा गीत रेकर्ड गराएँ अहिलेसम्म।
सङ्गीतको नाममा सब पनि थाहा छैन सर मलाई। अब बिस्तारै गीत सङ्गीतहरू सिक्दै अगाडि बढ्छु।
सङ्गीतको नाममा सब पनि थाहा छैन सर मलाई।
मैले जुन स्कट नेपाल रोदी घरलाई बाचा गरेको
अब चाहिँ सिक्ने
अब
थिएँ, सुन्नुहोला दिएर चित्त म दुखीको
प्रयासमा हुनुहुन्छ।
बिस्तारै गीत सङ्गीतहरू सिक्दै अगाडि बढ्छु।
जीवनको कविता भन्ने गीत रेकर्ड गराउँछु भनेर मैले त्यो गीत पनि एरेन्जको लागि छोडेको छु सर।
मैले जुन स्कट नेपाल रोदी घरलाई बाचा गरेको थिएँ, सुन्नु होला दिएर चित्त जीवनको कविता भन्ने गीत रेकर्ड गराउँछु भनेर मैले त्यो गीत पनि एरेन्जको लागि छोडेको छु सर।
अहिले हजुरकै मिडिया मार्फत म सबैसँग अपिल पनि गर्न चाहन्छु, मलाई धेरैजनाले त्यो गीत रेकर्ड गर्नुहोस्, हामी सकेको हेल्प गर्छु भन्नुभएको
हजुर।
अहिले हजुरकै मिडिया मार्फत म सबैसँग अपिल पनि गर्न चाहन्छु, मलाई धेरैजनाले त्यो गीत रेकर्ड गर्नुहोस्, हामी सकेको हेल्प गर्छु भन्नुभएको थियो।
थियो। मैले एरेन्जको लागि दिइसकेँ। यदि कसैले मेरो दुःख देखेर यदि हेल्प गर्न चाहनुहुन्छ, मलाई अगाडि बढाउन चाहनुहुन्छ भने मलाई डाइरेक्ट कन्ट्याक्ट गरेर मलाई हेल्प गर्न सक्नुहुन्छ।
मैले एरेन्जको लागि दिइसकेँ। यदि कसैले मेरो दुःख देखेर यदि हेल्प गर्न चाहनुहुन्छ, मलाई अगाडि बढाउन चाहनुहुन्छ भने मलाई डाइरेक्ट कन्ट्याक्ट गरेर मलाई हेल्प गर्न सक्नुहुन्छ।
सरले मेरो नम्बर पनि त्यहाँ छोडिदिनुहुन्छ, हजुरहरूले मेरो इन्टरभ्यू हेरेर त्यहाँबाट सक्ने हेल्प हजुरहरूले गर्नु सक्नुहुन्छ।
त्यसै पनि त्यो पनि तपाईँको
सरले मेरो नम्बर पनि त्यहाँ छोडिदिनुहुन्छ, हजुरहरूले मेरो इन्टरभ्यू हेरेर त्यहाँबाट सक्ने हेल्प हजुरहरूले गर्न सक्नुहुन्छ।
मैले त्यो गीत तुरुन्तै हजुरहरूको सामु ल्याउँछु भनेर अगाडि नै बाचा गरेको थिएँ। तर एउटा केटी मान्छे, त्यहाँमाथि शारीरिक अवस्था कमजोर भएको मान्छे, घर परिवारले नहेरेको मान्छेलाई धेरै समस्याहरू आइपर्दो रहेछ।
मैले त्यो गीत तुरुन्तै हजुरहरूको सामु ल्याउँछु भनेर अगाडि नै बाचा गरेको थिएँ। तर एउटा केटी मान्छे, त्यहाँमाथि शारीरिक अवस्था कमजोर भएको मान्छे, घर परिवारले नहेरेको मान्छेलाई धेरै समस्याहरू आइपर्दो रहेछ।
कहिले मेरो लगाइराखेको नक्कली खुट्टा नै भाँचिन्छ सर। धेरै धेरै समस्या भएर मैले त्यसलाई अहिलेसम्म रेकर्ड गराउन सकेको छैन।
निश्चय।
तर त्यो गीत मात्रै होइन, धेरै गीतहरू रेकर्ड गराएर धेरैको मन मस्तिष्कमा बस्ने मेरो एकदम एउटा धोको थियो बच्चैदेखि।
कहिले मेरो लगाइराखेको नक्कली खुट्टा नै भाँचिन्छ सर। धेरै धेरै समस्या भएर मैले त्यसलाई अहिलेसम्म रेकर्ड गराउन सकेको छैन। तर त्यो गीत मात्रै होइन, धेरै गीतहरू रेकर्ड गराएर धेरैको मन मस्तिष्कमा बस्ने मेरो एकदम एउटा
अब एउटा दुईटा गीत रेकर्ड हुँदैमा मेरो सपना पुरा भएको छैन। मैले धेरै गर्न बाँकी छ, मैले केही सिकेको छैन। यतिन्जेल हजुरहरूसँग बोलिरहेको छु, तर मैले कसरी बोल्ने, के गरी बोल्ने भन्ने पनि मलाई थाहा छैन।
अब एउटा दुइटा गीत रेकर्ड हुँदैमा मेरो सपना पुरा भएको छैन। मैले धेरै गर्न बाँकी छ, मैले केही सिकेको छैन।
कति ठाउँमा मेरो गल्ती कमी कमजोरीहरू होला, हजुरहरूले हेरेर मलाई सुधार्ने मौका दिनुहुन्छ।
यतिन्जेल हजुरहरूसँग बोलिरहेको छु, तर मैले कसरी बोल्ने, के गरी बोल्ने भन्ने पनि मलाई थाहा छैन।
काहीँ कुनै ठाउँमा गल्ती बोलेको भए माफी माग्न चाहन्छु अझै पनि सबैसँग।
कति ठाउँमा मेरो गल्ती कमी कमजोरीहरू होला, हजुरहरूले हेरेर मलाई सुधार्ने मौका दिनुहुन्छ। काहीँ कुनै ठाउँमा गल्ती बोलेको भए माफी माग्न चाहन्छु अझै पनि सबैसँग।
पछिल्लो समयमा चाहिँ तपाईँ एकदम एउटा सहकर्मी बनेर चाहिँ एकदमै भनौँ न निलमणि भण्डारीज्यूसँग जोडिएर एकदम गीत सङ्गीतको माहौललाई निहालेर अगाडि बढिराख्नु भएको थियो। अहिले खासै देखा परेको छैन, के कारण होला, किन चाहिँ अगाडि बढ्नु भएको छैन, अलिकति बताइदिनुहुन्छ कि?
यस्तो छ सर, अब उहाँ पनि आफ्नो काममा व्यस्त हुनुहुन्छ, म पनि मेरो काममा व्यस्त छु। समय मिलेको बेलामा अब कन्ट्याक्ट गरेर गइन्छ।
यस्तो छ सर, अब उहाँ पनि आफ्नो काममा व्यस्त हुनुहुन्छ, म पनि मेरो काममा व्यस्त छु।
पहिला पहिला त 4-5वटा भिडियो पनि उहाँकै अनलाइन रोदी घरबाट हालेको पनि हो।
समय मिलेको बेलामा अब कन्ट्याक्ट गरेर गइन्छ।
अब कन्ट्याक्ट हुन्छ, उहाँ टाढा हुनुहुन्छ, म पनि टाढा छु।
पहिला पहिला त 4-5वटा भिडियो पनि उहाँकै अनलाइन रोदी घरबाट हालेको पनि हो।
कहिलेकाहीँ फोनमा कुराकानी हुन्छ सर,
अब कन्ट्याक्ट हुन्छ, उहाँ टाढा हुनुहुन्छ, म पनि टाढा छु।
कहिलेकाहीँ कुराकानी हुन्छ। अब त्यस्तै उहाँ पनि आफ्नै पारिवारिक टेन्सनमा हुनुहुन्छ, म पनि त्यस्तै छु।
कहिलेकाहीँ फोनमा कुराकानी हुन्छ सर,
हजुर
उहाँले गर्नुभएको मलाई सम्मान गर्नुहुन्थ्यो, उहाँले धेरै राम्रो गर्नुहुन्थ्यो, अगाडि बढाउँछु भनेर साथ सपोर्ट दिनुहुन्थ्यो।
कहिलेकाहीँ कुराकानी हुन्छ। अब त्यस्तै उहाँ पनि आफ्नै पारिवारिक टेन्सनमा हुनुहुन्छ, म पनि त्यस्तै छु।
त्यसलाई म अहिले पनि नमन गर्न चाहन्छु।
उहाँले गर्नुभएको मलाई सम्मान गर्नुहुन्थ्यो, उहाँले धेरै राम्रो गर्नुहुन्थ्यो, अगाडि बढाउँछु भनेर साथ सपोर्ट दिनुहुन्थ्यो।
उहाँको कारणले नै अलिकति हाइलाइटमा आएको हो म। त्योभन्दा अगाडि मलाई दिया मिडियाले इन्टरभ्यू लिएको थिएँ, तर म त्यति हाइलाइटमा आएको थिइनँ।
त्यसलाई म अहिले पनि नमन गर्न चाहन्छु। उहाँको कारणले नै अलिकति हाइलाइटमा आएको हो म।
त्यसपछि कृष्ण कडेल दादाले इन्टरभ्यू लिइसकेपछि त मलाई कसैले चिन्दैन थियो त्यो अवस्थामा।
त्योभन्दा अगाडि मलाई दिया मिडियाले इन्टरभ्यू लिएको थिएँ, तर म त्यति हाइलाइटमा आएको थिइनँ। त्यसपछि कृष्ण कडेल दादाले इन्टरभ्यू लिइसकेपछि त मलाई कसैले चिन्दैन थियो त्यो अवस्थामा।
अलिकति मिडियामा ल्याएर चिनाउने चाहिँ स्कट नेपालको निलमणि भण्डारी र हजुर नै हो। अहिले मैले त्यसलाई कहिले पनि भुल्दिनँ र भुल्न
हजुर,
अलिकति मिडियामा ल्याएर चिनाउने चाहिँ स्कट नेपालको निलमणि भण्डारी र हजुर नै हो।
पनि हुँदैन। हजुरहरूको कारणले अलिकति सहयोग पनि जुटेको थियो सर मलाई।
अहिले मैले त्यसलाई कहिले पनि भुल्दिनँ र भुल्न पनि
मैले जागिरहरूको अफर पनि पाएको थिएँ,
धेरै धेरै धन्यवाद त्यसको लागि। भनेपछि अहिले पनि
हजुरहरूको कारणले अलिकति सहयोग पनि जुटेको थियो सर मलाई।
मैले जागिरहरू पनि गरेँ 2-3 ठाउँमा, तर म आफै जहिले अदालत जानुपर्ने, कहिले खुट्टा भाँचिने भएर अहिले मेरो जब पनि छैन।
मैले जागिरहरूको अफर पनि पाएको थिएँ, मैले जागिरहरू पनि गरेँ दुई तिन ठाउँमा, तर म आफै जहिले अदालत जानुपर्ने, कहिले खुट्टा भाँचिने भएर अहिले मेरो जब पनि छैन।
अहिले म यत्तिकै बसिराखेको छु।
अहिले म यत्तिकै बसिराखेको छु।
पक्कै पनि यो कुराहरूलाई दर्शकहरूले निहाल्नुहुनेछ, तपाईँलाई सहयोगको सपोर्ट सबै कुराहरू मिल्ने नै छ भन्ने म आशा गर्दछु होइन।
हजुर सर।
अब चाहिँ गीत सङ्गीतको माहौलमा अब अलिकति डुब्न मन लाग्यो, केही तपाईँले सोच्नु भएको छ कस्तो कस्तो
हजुर सर।
हजुर, मैले 2-3 दिन अगाडि मात्र युट्युबमा एउटा गीत मैले आफैले स्वर दिएको एउटा गीत गाएको छु।
गीतहरू चाहिँ ल्याउँदै हुनुहुन्छ, पछिल्लो समयमा चर्चामा आएको कुन गीत होला, अलिकति सुन्न मिल्छ कि?
हजुर, मैले 2-3 दिन अगाडि मात्रै युट्युबमा एउटा गीत मैले आफैले स्वर दिएको एउटा गीत गाएको छु।
यो चाहिँ भुटानी शरणार्थीहरूको बारेमा हो।
हजुर।
यो चाहिँ भुटानी शरणार्थीहरूको बारेमा हो।
हजुर, यस्तो भयो, अब यस्तो हेल्प गर्ने सिलसिलामा उहाँहरूले युट्युबबाट मलाई चिन्नुभयो अनि मलाई हेल्प गर्दै जानुभयो।
ए, यो अलिकति फरक प्रसङ्ग आयो भयो होइन, भुटानी शरणार्थी सम्बन्धी किन होला?
तर धेरैजना भुटानी शरणार्थीहरू जुन भुटानबाट लखाटिएर नेपालमा पनि बस्न नपाएर उहाँ चाहिँ अमेरिका, अस्ट्रेलिया धेरै देश विदेशमा छरिएर बस्नुभएको रहेछ।
हजुर, यस्तो भयो। अब यस्तो हेल्प गर्ने सिलसिलामा उहाँहरूले युट्युबबाट मलाई चिन्नुभयो अनि मलाई हेल्प गर्दै जानुभयो। तर धेरैजना भुटानी शरणार्थीहरू जुन भुटानबाट लखाटिएर नेपालमा पनि बस्न नपाएर उहाँ चाहिँ अमेरिका, अस्ट्रेलिया धेरै देश विदेशमा छरिएर बस्नुभएको रहेछ।
अनि त्यस्तै मार्फतमा एकजना लीला कटिया युएसमा हुनुहुन्छ, उहाँ दाइसँग कन्ट्याक्ट भएर अनि उहाँले अब मैले गीत गाउँछु भन्ने थाहा पाएपछि मेरो बारेमा नि गीत गाउँदा त राम्रो हुन्छ भन्ने जस्तो त्यस्तै कुराकानी भयो हामी बिच।
अनि त्यस्तै मार्फतमा एकजना लीला कटिया युएसमा हुनुहुन्छ, उहाँले एकजना बनिहाल्नु भयो। अनि उहाँले अब मैले गीत गाउँछु भन्ने थाहा पाएपछि मेरो बारेमा नि गीत गाउँदा त राम्रो हुन्छ भन्ने त्यस्तै कुराकानी भयो हामी बिच।
अनि उहाँको मामा हुनुहुँदो रहेछ यहीँ महाराजगञ्जमा, जवाहरलाल खरेल। अनि उहाँले चाहिँ गीत लेख्नुभयो, मलाई हेल्प गर्न आउनुभएको थियो।
पक्कै पनि त्यो चाहिँ उहाँहरूको कम्युनिटीमा चाहिँ एकदमै राम्रो होला।
त्यतिखेर नै उहाँले मलाई गीत लेखेर सुनाउनु भयो, मलाई एकदम मन पर्यो त्यो गीत।
हुनुहुँदो रहेछ यहीँ महाराजगञ्जमा जवाहरलाल खरेल। अनि उहाँले चाहिँ गीत लेख्नुभयो, मलाई हेल्प गर्न आउनुभएको थियो।
अनि त्यसपछि मैले त्यो गीत रेकर्ड गराएको सर।
त्यतिखेर नै उहाँले मलाई गीत लेखेर सुनाउनु भयो, मलाई एकदम मन पर्यो त्यो गीत।
हजुर
अनि त्यसपछि मैले त्यो गीत रेकर्ड गराएको सर।
मिल्छ सर।
थोरै सुन्न मिल्छ, कस्तो रहेछ त गीत?
हजुर
कुनै बेला पिता पुर्खा नेपाल
थोरै सुन्न मिल्छ त्यो गीत एक टुक्रा?
मिल्छ सर।
हुन्छ, सुरु गर्नुहोस्।
छोडी गए, भुटान भन्ने ठाउँमा पुगी आदिवासी भए।
कुनै बेला पिता पुर्खा नेपाल छोडी गए, भन्ने ठाउँमा आदिवासी भए, दुःख भोग गर्दै गोमा विष्णु पनि, पसिना बगाउँदै भाग्य आफ्नै ठानी, खुन पसिना बगाउँदै भाग्य आफ्नै ठानी।
दुःख भोग गर्दै बस्थे गोमा विष्णु पनि, खुन पसिना बगाउँदै भाग्य आफ्नै ठानी, खुन पसिना बगाउँदै भाग्य आफ्नै ठानी।
निकै नै मिठो प्रस्तुति छ यो होइन, एकदम मिठो भयो।
यसलाई चाहिँ अब युट्युबमा मेरो नाम सर्च गरे पनि आउँछ।
यसलाई चाहिँ कुन च्यानल मार्फत सुन्न सकिन्छ, दर्शकहरूलाई पनि थोरै जानकारी दिनुहोस् न।
त्यो च्यानलको नाम चाहिँ मलाई अहिले एक्ज्याक्ट आएन, हिजो अस्ति मात्रै अपलोड भएको हो।
यसलाई चाहिँ अब युट्युबमा मेरो नाम सर्च गरे पनि आउँछ।
अब लीला दाईको जीवनमा आधारित गीत हो, लीला कडरिया
त्यो च्यानलको नाम चाहिँ मलाई अहिले एक्ज्याक्ट आएन, हिजो
ठिकै छ।
भनेर सर्च गरे पनि आउँछ,
अस्ति मात्रै अपलोड भएको हो।
सुभद्रा पौडेल भनेर सर्च गर्दा नि
लेटेस्ट सङ।
लीला दाईको जीवनमा आधारित गीत हो, लीला करिया भनेर सर्च गरे पनि आउँछ।
आउँछ। गाएको मैले हो, शब्द लेख्नु भएको छ जवाहरलाल खरेल अङ्कल हुनुहुन्छ, अनि सङ्गीत
हजुर हजुर
सुभद्रा पौडेल भनेर सर्च गर्दा नि आउँछ।
गर्नुभएको छ जिएस सङ्गमले।
गाएको मैले हो, शब्द लेख्नु भएको छ जवाहरलाल खरेल अङ्कल हुनुहुन्छ,
स्वर मैले आफैले हालेको छु, हामी मध्ये जसको नाम टाइप गर्दाखेरि पनि आउँछ।
हजुर।
अनि सङ्गीत गर्नुभएको छ जीएस सङ्गमले। स्वर मैले आफैले हालेको छु, हामी मध्ये जसको नाम टाइप गर्दाखेरि पनि आउँछ।
हुन्छ, पक्कै पनि। सुभद्राजी, अब हाम्रो चाहिँ यो अन्तर्वार्ताको क्रम पनि एकदमै लामो भइसकेको छ। अब नजिक नजिक आइरहेका छौँ हामी प्रोग्रामको। अब जाँदा जाँदै अब केही छुटेका कुराहरू कि हाम्रो दर्शकहरूलाई, यहाँ ती लाखौँ दर्शकहरूले हेर्नुहुन्छ, यहाँ पक्कै पनि निहाल्नुहुन्छ, तपाईँहरूलाई चाहिँ धेरैले बुझ्नु पनि भएको छ, नबुझेको दर्शकहरूले यो हेरिसकेपछि जान्नु पनि हुनेछ को हुन् त सुभद्रा,
हजुर।
हजुर।
हजुरले कसरी त्यो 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 समयबाट सङ्घर्ष गर्दै अहिले यहाँसम्म आउनुभयो। तपाईँको पारिवारिक माहौललाई बुझ्दाखेरि एकदम दुःखदायी पीडा छ होइन, आफैमा अशक्त हुनुहुन्छ, फेरि पनि अगाडि बढिराख्नु भएको छ, एउटा नमुना पनि हो।
सबैभन्दा सुरुमा स्कट नेपालको हजुर टिका अधिकारी सरलाई एकदम धेरै धन्यवाद दिन चाहन्छु।
अब जाँदा जाँदै के भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई, केही छोटो मिठो म्यासेज?
सबैभन्दा सुरुमा स्कट नेपालको हजुर टिका अधिकारी सरलाई एकदम धेरै धन्यवाद दिन चाहन्छु।
अनि त्यस्तै गरी स्कट नेपाल रोदी घरको सञ्चालक दिनमणि भण्डारी दाईलाई पनि एकदम धेरै सम्झिन चाहन्छु यो अवस्थामा।
अनि त्यस्तै गरी स्कट नेपाल रोजी घरको सञ्चालक दिनमणि भण्डारी दाईलाई पनि एकदम धेरै सम्झिन चाहन्छु यो अवस्थामा।
अनि अरू छरिएर बस्नुभएका देश विदेशमा हुनुभएका सम्पूर्ण आफन्तहरूलाई त म कहिल्यै जिन्दगीमा भुल्न सक्दिनँ।
अनि अरू छरिएर बस्नुभएका देश विदेशमा हुनुभएका मेरो सम्पूर्ण आफन्तहरूलाई त म कहिले जिन्दगीमा भुल्न सक्दिनँ।
उहाँहरूको साथ सपोर्ट माया हौसलाले गर्दा नै आज म यो ठाउँमा छु। म एक्लैले केही गर्न सक्दिनँ सर, मैले एक्लै सुरु गरेँ भने मैले केही गर्न सक्दिनँ।
उहाँहरूको साथ सपोर्ट माया हौसलाले गर्दा नै आज म यो ठाउँमा छु।
जब हजुरहरूको साथ सपोर्ट माया हौसला मलाई थिएन भने सायद यसरी बोल्न सक्दिनँ थिएँ होला म।
म एक्लैले केही गर्न सक्दिनँ सर, मैले एक्लै सुरु गरेँ भने मैले केही गर्न सक्दिनँ।
यति भन्दा बुझ्नुहुन्छ हजुरहरूले।
जब हजुरहरूको साथ सपोर्ट माया हौसला मलाई थिएन भने सायद यसरी बोल्न सक्दिनँ थिएँ होला म।
अझै पनि हजुरहरूको साथ सपोर्ट मायाको अपेक्षा गर्दछु।
यति भन्दा बुझ्नुहुन्छ हजुरहरूले।
धेरैले साथ सपोर्ट दिइरहनु भएको छ। मैले गीतहरू बिस्तारै लिएर आउने क्रममा छु।
अझै पनि हजुरहरूको साथ सपोर्ट मायाको अपेक्षा गर्दछु।
गीतहरूको अब अफरहरू बिस्तारै हजुरहरूले नै दिनुहुन्छ मलाई।
धेरैले साथ सपोर्ट दिइरहनु भएको छ।
म सिक्दै अगाडि बढ्दै आउनेछु।
गीतहरू बिस्तारै लिएर आउने क्रममा छु।
मलाई सल्लाह सुझाव दिनुहोला, प्रतिक्रियाहरू दिनुहोला, के गर्दा कसरी अगाडि बढ्दा राम्रो हुन्छ।
गीतहरूको अब अफरहरू बिस्तारै हजुरहरूले नै दिनुहुन्छ मलाई।
हजुरहरूको सल्लाह सुझावमै म अगाडि बढ्नेछु।
म सिक्दै अगाडि बढ्दै आउनेछु। मलाई सल्लाह सुझाव दिनुहोला, प्रतिक्रियाहरू दिनुहोला, के गर्दा कसरी अगाडि बढ्दा राम्रो हुन्छ।
हजुरहरू हुनुहुन्छ र मात्रै म छु, हजुरहरू हुनुहुन्न भने म छुइनँ, त्यही भन्न चाहन्छु।
हजुरहरूको सल्लाह सुझावमै म अगाडि बढ्नेछु। हजुरहरू हुनुहुन्छ र मात्रै म छु, हजुरहरू हुनुहुन्न भने म छुइनँ, त्यही भन्न चाहन्छु।
बेसरी पनि बेसरी बेसरी।
मेरो आफ्नै गीत मैले र केशव सुनारले गाएको।
अब जाँदा जाँदै एउटा चाहिँ मिठो एउटा भावुक बनाउने गीत सुनाइदिनुहोस्। एकदम हावाको गति पनि तीव्र रूपमा चलिरहेको जस्तो पाउनुहोस् है, हावा एकदमै तेज चलिरहेछ।
हजुर एकदमै हावा चलिरहेछ सर, सुरु गरौँ।
हजुर एकदमै हावा चलिरहेछ।
हे तिम्रै माया तिम्रै छ
सब सुरु गरौँ।
हुन्छ, तपाईँको ठिक छ।
चित्र नि चिरी हेर यो मुटु भित्र नि, यो धरतीमा चन्द्र खसे नि, तिमीलाई भुल्न सक्दिन निर्माया, यो मुटुमा छुरा धसे नि, तिम्रै छ चित्र नि चिरी हेर यो मुटु भित्र नि, यो धरतीमा चन्द्र खसे नि, तिमीलाई भुल्न सक्दिन निर्माया यो मुटुमा छुरा धसे नि, तिमीलाई भुल्न सक्दिन निर्माया यो मुटुमा छुरा धसे नि।
हे तिम्रै माया तिम्रै छ
एकदम मिठो, एकदमै मिठो लाग्यो यो गीत चाहिँ।
हजुर, त्यति धेरै चर्चामा त आएको छैन, हेर्नु चाहिँ भएको छ दर्शक श्रोताहरूले, धेरै चर्चामा चाहिँ आएको छैन, बिस्तारै आउँछ, अब सबै कुरा
एकदमै चर्चामा आएको गीत पनि हो यो पछिल्लो समयमा, होइन र?
हजुर, त्यति धेरै चर्चामा त आएको छैन, हेर्नु चाहिँ भएको छ दर्शक श्रोताहरूले, धेरै चर्चामा चाहिँ आएको छैन, बिस्तारै आउँछ अब।
एकैचोटि हुँदैन। हजुर, मेरै अब मेरो जीवनमै आधारित छ गीत चाहिँ।
तर यसभित्र केही न केही त छ, एकदमै चाहिँ छ, केही न केही कुराहरू लुकेको छ पक्कै पनि दर्शकहरूले।
हजुर, मेरै अब मेरो जीवनमै आधारित छ गीत चाहिँ।
एकदमै रमाइलो लाग्यो। अरू केही कुराहरू छुटेका छन् कि सुभद्राजी, केही कुराहरू अरू भन्न चाहनुहुन्छ, यहाँ खुलाउन चाहनुहुन्छ?
त्यही हो सर, अब धेरै पीडा छ, धेरै दुःख छ, अब सबैले बुझ्नु नै भएको छ। अब एउटा मलाई लागेको कुरा भन्न चाहन्छु, मेरो खुट्टा बेला बेलामा धेरै भाँचिएर मलाई एकदम गाह्रो भइरहेको छ अहिले चाहिँ।
त्यही हो सर, अब धेरै पीडा छ, धेरै दुःख छ, अब सबैले बुझ्नु नै भएको छ। अब एउटा मलाई लागेको कुरा भन्न चाहन्छु, मेरो खुट्टा बेला बेलामा धेरै भाँचिएर मलाई एकदम गाह्रो भइरहेको छ अहिले चाहिँ।
अनि यदि देश विदेशमा बस्नुभएको मेरो आफन्तहरूले मेरो खुट्टाको लागि चाहिँ केही पहल गरिदिएर अलिकति राम्रो खुट्टा चाहिँ हालिदिनु सक्नुभयो भने चाहिँ
हजुर,
अनि यदि देश विदेशमा बस्नुभएको मेरो आफन्तहरूले मेरो खुट्टाको लागि चाहिँ केही पहल गरिदिएर अलिकति राम्रो खुट्टा चाहिँ हालिदिनु सक्नुभयो भने चाहिँ सायद मैले रुँदै हिँड्नु नपर्ला।
सायद मैले रुँदै हिँड्नु नपर्ला। खुट्टा सधैँ भएपछि त म जहाँ पनि काम गर्न सक्छु, जहाँ पनि हिँड्न सक्छु। हो, त्यसको लागि चाहिँ यदि अब नेपालमा चाहिँ सम्भव छैन सर त्यो, अब किनकि आर्थिक रूपमा पनि
खुट्टा सधैँ भएपछि त म जहाँ पनि काम गर्न सक्छु, जहाँ पनि हिँड्न सक्छु।
बेसरी बेसरी।
म त्यति सभ्य छैन र त्यति अब राम्रो खुट्टा नेपालमा उपलब्ध पनि हुँदैन।
हो, त्यसको लागि चाहिँ यदि अब नेपालमा चाहिँ सम्भव छैन सर त्यो, अब किनकि आर्थिक रूपमा पनि म त्यति सभ्य छैन र त्यति अब राम्रो खुट्टा नेपालमा उपलब्ध पनि हुँदैन।
मेरो चाहिँ अब महिनामा दुईचोटि तिनचोटिसम्म भाँचिने, धेरै मैले फेसबुकमा स्ट्याटसहरू पनि राखेको छु, हिँड्दा हिँड्दै बाटोमै खुट्टा भाँचिएर त्यहीँ अब उठेर हिँड्न नसक्ने अवस्था, धेरै गाह्रो भइरहेको अवस्थामा चाहिँ यदि अब सबैलाई भन्न चाहिन, कोही कसैलाई थाहा हुन्छ नि त खुट्टाको बारेमा, बुझिरहनु भएको हुन्छ, कतिपयले मसँग कन्ट्याक्ट नभएको पनि हुनसक्छ त्यो अवस्थामा।
मेरो चाहिँ अब महिनामा दुईचोटि तिनचोटिसम्म भाँचिने, धेरै मैले फेसबुकमा स्ट्याटसहरू पनि राखेको छु, हिँड्दा हिँड्दै बाटोमै खुट्टा भाँचिएर त्यहीँ अब उठेर हिँड्न नसक्ने अवस्था, धेरै गाह्रो भइरहेको अवस्थामा चाहिँ यदि अब सबैलाई भन्न चाहिनँ, कोही कसैलाई थाहा हुन्छ नि त खुट्टाको बारेमा बुझिरहनु भएको हुन्छ कतिपयले, मसँग कन्ट्याक्ट नभएको पनि हुनसक्छ त्यो अवस्थामा।
यदि त्यस्तो कतै छ, यदि हजुरहरूले सहयोग गरेर साथ सपोर्ट दिएर अलिकति मेरो खुट्टा एउटा मात्रै राखिदिनु सक्नुभयो भने पनि मैले आँसु बगाउँदै हिँड्न पर्दैन थियो।
यदि त्यस्तो कतै छ, यदि हजुरहरूले सहयोग गरेर साथ सपोर्ट दिएर अलिकति मेरो खुट्टा एउटा मात्रै राखिदिनु सक्नुभयो भने पनि मैले आँसु बगाउँदै हिँड्नु पर्दैन थियो।
आफ्नो खुट्टा उभिएर आफ्नो काम गरेर म र मेरो बच्चाको गुजारा गर्न सक्छु जस्तो त्यस्तो आश लाग्छ। यदि सहयोग गर्न चाहनुहुन्छ भने कन्ट्याक्ट नम्बर पनि छोड्न चाहन्छु मेरो गोडाको लागि चाहिँ।
आफ्नो खुट्टा उभिएर आफ्नो काम गरेर म र मेरो बच्चाको गुजारा गर्न सक्छु जस्तो त्यस्तो आश लाग्छ। यदि सहयोग गर्न चाहनुहुन्छ भने कन्ट्याक्ट नम्बर पनि छोड्न चाहन्छु मेरो बुढाको लागि चाहिँ।
मेरो कन्ट्याक्ट नम्बर नेपालबाट भन्छु, 98 41 12 86 01।
एकचोटि कन्ट्याक्ट नम्बर पनि भनिदिनुहोस् न, स्क्रिनमा भन्न मिल्छ?
इङ्ग्लिसबाट पनि भन्न चाहन्छु, 9841128601।
मेरो कन्ट्याक्ट नम्बर नेपालबाट भन्छु, 9841128601।
मलाई डाइरेक्ट फेसबुकमा पनि एड गर्न सक्नुहुन्छ।
इङ्ग्लिसबाट पनि भन्न चाहन्छु, 9841128601।
मेरो नाम सुभद्रा पौडेल हो। चिनी भन्नुभएको छ, धेरैजनाले चिन्नु भएको छ, कतिपयले चिन्नु भएको छैन। स्कट नेपाल हेर्नुहोला, सब्सक्राइब गर्नुहोला र त्यहाँबाट हेर्नुहोला, सल्लाह सुझावहरू दिनुहोला भन्न चाहन्छु सर।
मलाई डाइरेक्ट फेसबुकमा पनि एड गर्न सक्नुहुन्छ। मेरो नाम सुभद्रा पौडेल हो। चिनिरहनु भएको छ, धेरैजनाले चिन्नु भएको छ, कतिपयले चिन्नु भएको छैन।
हजुरलाई चाहिँ एकदम विशेष भित्री हृदयदेखि नै धेरै धन्यवाद दिन चाहन्छु।
स्कट नेपाल हेर्नुहोला, सब्सक्राइब गर्नुहोला र त्यहाँबाट हेर्नुहोला, सल्लाह सुझावहरू दिनुहोला भन्न चाहन्छु सर।
हजुर धेरै व्यस्त हुनुहुन्छ, यस्तो व्यस्तको बावजुद पनि समय मिलाएर मलाई कल गरेर मेरो दुःख पीडाहरू मेरो दर्शक श्रोता सामु पोख्ने एउटा माध्यम बन्नुभयो।
हजुरलाई चाहिँ एकदम विशेष भित्री हृदयदेखि नै धेरै धन्यवाद दिन चाहन्छु। हजुर धेरै व्यस्त हुनुहुन्छ, यस्तो व्यस्तको बावजुद पनि समय मिलाएर मलाई कल गरेर मेरो दुःख पीडाहरू मेरो दर्शक श्रोता सामु पोख्ने एउटा माध्यम बन्नुभयो।
एकदम नमन गर्न चाहन्छु सर हजुरलाई चाहिँ।
एकदम नमन गर्न चाहन्छु सर हजुरलाई चाहिँ।
धेरै धेरै धन्यवाद सुभद्राजी, हामीसँग जोडिनु भयो। पक्कै पनि दर्शकहरूले चाहिँ यो हेरिदिनु भएको छ, निहाल्नु पनि छ। तपाईँको पीडा, यो एउटा एक आफैमा अशक्त व्यक्तित्व, गीत सङ्गीतको माहौलमा पनि अगाडि बढिराख्नु भएको छ।
हुन्छ सर, हस्, हजुरलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई एउटा साथ सपोर्ट उहाँहरूले पक्कै पनि गर्नुहुनेछ भन्ने आशा राख्दै अब हामी चाहिँ बिदा हुन्छौँ है त।
लास्टमा सब हेर्नुहुने सबै सबै मेरा दर्शक र श्रोताहरूलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ सर, हस्, हजुरलाई धेरै धेरै धन्यवाद।
हुन्छ हुन्छ।
लास्टमा सब हेर्नुहुने सबै।
नमस्कार सर।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।